नमस्ते, सेरिन नेटवर्कको सेरिन पोडकास्टमा आज हामी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 13 स्थित श्री जन उद्धार माध्यमिक बिधालयका प्र. श्री हरेराम खत्री सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद, thank you.
सिधै म जन उद्धार स्कुलबाटै कुरा गर्न सुरु गरिहालेँ। तपाईँ दुई दशक शिक्षण पेसामा लागिसक्नु भएको छ, शिक्षालाई नजिकबाट देख्नु भएको छ, अझ जनउद्धारलाई राम्रोसँग देख्नु भएको छ, चिन्नु भएको छ होइन। जनउद्धार भन्ने बित्तिकै हिजो कस्तो अवस्थामा थियो र आज यहाँसम्म कस्तो अवस्थामा आफूले फिल गर्नुभएको छ?
हस्, thank you Rohan sir. यो जब नेपालमा बहुदलीय प्रजातन्त्रको प्राप्ति भयो तब जनमानसमा एक प्रकारको के चेतना आयो भने यो शिक्षाको ज्योतिबाट कोही पनि विमुख हुनु हुँदैन। यो हरेक देशको हरेक कुना कुनामा शिक्षा पुग्नुपर्छ, हरेक घर घरमा पुग्नुपर्छ, हरेक कुना कन्दरामा पुग्नुपर्छ भन्ने एउटा जनआवाज पनि त्यो बेलामा आयो। त्यही सन्दर्भमा 2046 साल पछाडि हालको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 13 जुन तत्कालीन चुनीखेल गाविस थियो, त्यो बेलामा यो जन उद्धार माध्यमिक विद्यालयमा रहेको एउटा शुभारम्भ भयो, जसले अब यो विशेष गरी काठमाडौँ जिल्ला भए तापनि केही हदसम्म अलिकति दूरदराज जस्तो देखिन्थ्यो, अलिक विगत जस्तै देखिन्थ्यो।
हजुर।
एउटा शिक्षालय खोल्नुपर्छ भनेर स्थानीय समाजसेवीहरूको जुन उग्र चाहना थियो, अब कोही पनि शिक्षाले गर्दा कोही ठगिन नपरोस्, अब वास्तवमा शिक्षा नबुझेर सामान्य लेखपढका कुरादेखि लिएर कोही साहु महाजन अथवा कतैबाट पनि सामान्य कुराले गर्दा उसको घरबार अथवा उसबाट बढी ठगिन सक्ने सम्भावनालाई चिर्नुपर्छ भनेर स्थानीय समाजसेवीले 2046 सालमा तत्कालीन चुनीखेल गाविस वडा नम्बर 6 र 7 को एउटा साथमा भनौँ त्यहाँ एउटा विद्यालयको नामाकरण गरियो।
हजुर।
मैले नाम लिनै पर्दा तत्कालीन विद्यालयका संस्थापक श्री आत्माराम पौडेलजीले र उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो पनि, त्यसै गरी संस्थापक हाम्रो प्रधान अध्यापक श्री रामचन्द्र रेग्मीज्यूले र स्थानीय जति पनि जो जो समाजसेवीहरू हुनुहुन्थ्यो गाउँवासीहरूले धेरै नै मेहनत गरेर धेरै नै आफ्नो यो शिक्षाप्रति चाहिँ नि झुकाव राखेर विद्यालयको स्थापना गर्नुभयो।
ए।
त्यो बिजारो पनि अहिलेको जन उद्धार माविको हालको अवस्था भयो।
है, अहिले पहिलाभन्दा पहिला जुन जन उद्धार स्कुललाई आम मानिसले हेर्ने एउटा बिचको समय मलाई म आफैलाई फिल छ, थाहा छ, अलिकति त्यो स्कुल भन्ने बित्तिकै नकारात्मक रूपले हेर्ने पनि थियो मलाई। मैले फिल गर्दा म स्कुल पढ्दै गर्दाखेरि होइन, म पनि यहीँ सामुदायिक स्कुल नजिकै स्कुल पढेको होइन, अन्त अप्सन नभएपछि त्यो स्कुल जाने जस्तो एक समय त्यो थियो। त्यो म गलत भए मलाई भन्नु होला, गलत हो भनेर चाहिँ त्यो अवस्था थियो र त्यो अवस्था र आजको अवस्थामा के चेन्ज छ स्कुलको?
अभियसली कस्तो भयो भने मैले पूर्व उद्घोष गरे अनुरूप नै यो चुनीखेल गाविसको वडा नम्बर 6 र 7 को सोधा यो साँधमा भएको विद्यालय केही समयको यसको चाहिँ नि यो आफ्नो कुनै पनि एउटा बिरालोले बच्चा यताबाट उता सार्ने र एकदम उपयुक्त स्थलमा पुग्ने सन्दर्भमा चुनीखेल गाविस वडा नम्बर 8 अहिलेको जुन एउटा गाम्छा भन्ने ठाउँ छ, वास्तवमा विद्यालय हुनुपर्ने ठाउँमा आएर यसको अवस्थिति रह्यो, जसले गर्दाखेरि त्यो बेलामा अब खासै एउटा विद्यालय रहने त्यसको अवस्थिति कस्तो रहनुपर्छ भने खुल्ला हुनुपर्छ। त्यहाँको अब विशेष गरी बस्तीभन्दा करिब 200-300 मिटर चाहिँ नि विद्यालयको अवस्थिति भयो भने एक प्रकारको डिस्टर्बेन्स पनि रहँदैन र अब त्यहाँ एक नजिकै अब एउटा हरियाली हुनुपर्छ, खुल्ला खेल मैदान हुनुपर्छ, त्यसै गरी अब सम्भव भएमा खोला नाला, त्यसै गरी अब यो मन्दिरका कुराहरू, पार्कका कुराहरू रहनुपर्छ। सोही अवस्थामा अहिले त्यो जन उद्धार त्यहाँ आयो, तर त्यहाँ आए पनि वास्तवमा विद्यालय त भयो, निश्चित रूपमा संरचना भयो, तर अब त्यहाँभित्रका धेरै कुराहरूलाई सुदृढीकरण गर्दै जानुपर्ने भयो। हुन त अब जन उद्धार माध्यमिक विद्यालयले अब यसको करिब धेरै वर्ष 30-31 वर्ष भइसकेको छ, अझ बढी भयो यसको त 46 सालमा स्थापना भएको, 34-35 वर्ष भयो जहाँसम्म लाग्छ मलाई। अब यो सन्दर्भमा आइरहँदाखेरि विगत र वर्तमानमा हेरिरहँदाखेरि धेरै कुराहरू सुदृढीकरण भएका छन्। तर सुदृढीकरण गर्नुपर्ने अरू पनि धेरै आवश्यकताहरू छन्। तर पनि तथापि हामीले पहिलाको जनउद्धार र अहिलेको जनउद्धारमा धेरै अन्तर चाहिँ नि हामीले ल्याउन सफल पनि भएका छौँ। तथापि गर्न पनि धेरै कुराहरू बाँकी छन्।
बाँकी छन्। जनउद्धारमा जोइन हुनुभएको कति भयो अरे एज अ टिचर?
म अचम्म छ, यो वास्तवमा मान्छेको जीवन जगत कहाँ बग्छ भन्ने कुरो थाहा थिएन। म स्कुलिङ हुँदाखेरि म तपाईँ टिचर हुनुपर्छ भनेर मलाई कसैले पनि भन्नु भएन। म भन्थेँ, अब जुन अहिले हामी जुन सर्फेसियली कसैलाई सोध्यो भने तपाईँ के हुनुहुन्छ भविष्यमा भन्दा म पनि भन्थेँ, अहिले जनमानसले भनेअनुसार डक्टर हुन्छु भन्थेँ, एउटा आर्मी अफिसर हुन्छु भन्थेँ, त्यसै गरी अब इन्जिनियर हुन्छु भन्थेँ। तर मलाई थाहा थिएन त्यो हुन के पढ्नुपर्छ, के के गर्नुपर्छ, कतिको मेहनत हुनुपर्छ भन्ने त्यो लेसन मलाई भएन। तर पछि पढ्दै गइयो, गएपछि अब 2 दशकभन्दा बढी भयो करिब। मलाई याद छ जन उद्धार माध्यमिक विद्यालयमा म जोडिएको तिथि मिति मलाई मेरो मानसपटलमा सधैँ स्मरणीय रहिरहन्छ। 2052 साल माघ 22 गते जब म जनउद्धार माविमा पाइला टेकेँ। अलिकति पढ्ने सिलसिलामा म यो स्थानीय यहाँ मेरो जन्मथलो चुनखेल गाविस वडा नम्बर 7 को कौडुलमा रहे तापनि पढ्ने सिलसिलामा स्कुलिङ चाहिँ नि मैले यो बुढानिलकण्ठलाई छोडेर यो थानकोटको गुर्जधारा भन्ने ठाउँमा गएँ अध्ययनको सिलसिलामा।
त्यति टाढा?
हजुर, त्यो आवश्यकता त्यस्तै थियो। अनि अलिकति केही प्राइभेट स्कुलहरू पनि पढ्ने मौका पाइयो।
ए यस।
अनि त्यसपछि म जब 51 सालको एसएलसी पास गरेर म पिपुल्स कलेजमा पढ्दै थिएँ। अब स्कुलमा एउटा एज अ टिचरको रूपमा जब गर्ने एउटा अफर पनि आयो। त्यो बेलासम्म जोइन गरेर बेलासम्म म करियर बनाउँदै थिएँ। समग्र टिचरै भइरहन्छु भन्ने सोच थिएन। जब टिचिङ पेसामा म घुल्दै घुल्दै गएँ, वास्तवमा यो एउटा हाम्रो थेरोको भनाइअनुसार जब तपाईँ साक्षात् भगवान्को अनुहार हेर्न चाहनुहुन्छ भने साना साना बाबु नानीहरूको अनुहार हेर्नुहोस् भन्नुहुन्थ्यो, त्यो सदैव झझल्किन्छ।
नाइस।
अनि म रमाउन थालेँ बाबु नानीहरूसँग खेल्दा, बाबु नानीहरूसँगको जुन यो एउटा इमोसनल जुन एउटा बाबु नानीहरूको त्यो एउटा भावनात्मक सम्बन्ध र उहाँहरूको त्यो सेन्टिमेन्टसँग जोडिन पुगेँ, तब म पेसामा रमाउँदै रमाउँदै जान थालेँ। र अहिले अब यो शिक्षण पेसालाई नै मैले अँगाली आएको छु र कता कता पेसाभन्दा पनि सेवाको रूपमा रहेको छ। अनि मलाई लाग्छ म त वास्तवमा शिक्षक हुनै जन्मिएको रहेछु, तर मलाई कसैले स्कुलमा कसैले गाइड गरेन। शिक्षण जस्तो पवित्र पेसा कमै मात्र पाइँदो रहेछ भन्ने भावना चाहिँ नि अहिले भित्रैबाट जागृत हुन पुगेको छ।
है। जस्तो सुरुवाती चरणदेखि तपाईँ हुनुहुँदैछ, सुरुवात चरण बिचको समय स्कुल अलिकति खस्केको अवस्था र अहिले राम्रो भएको अवस्था मलाई थाहा छ। अहिलेको समयमा जन उद्धार स्कुल भन्ने बित्तिकै मान्छे आम मानिसको सोचाइ यति राम्रो छ होइन। यही बिचको उपलब्धि तपाईँले देख्नुभएको उपलब्धि र यसको चुनौतीहरू चाहिँ कति फेस गर्नु पऱ्यो तपाईँले?
अभियसली अब जनउद्धारको हालको अवस्थामा आइपुग्दा यहाँले पनि अघि नै त्यसको उदाहरण दिइसक्नुभयो। विगत र वर्तमानमा जनउद्धारले धेरै आरोह र अवरोह पार गरेको छ, धेरै कालखण्ड पार गर्यो। तर तथापि यो अवस्थासम्म आइपुग्दा धेरै देश विदेशमा रहनुभएका धेरै हाम्रो शुभेच्छुकज्यूहरू, जो शिक्षाप्रेमीज्यूहरूको असाध्यै नै महत्त्वपूर्ण भूमिका छ। उहाँहरू यसको क्रेडिटको पात्र पनि हुनुहुन्छ। र अब आरोह अवरोह धेरै रहे। जब भूकम्प गयो नेपालमा, विनाशकारी भूकम्प 2072 साल वैशाख 12 र 29 गतेको जुन एउटा भूकम्प भयो, विनाशकारी भूकम्पले त्यसले यो 13वटा जिल्लालाई असाध्यै नै प्रभाव पार्यो, प्रभावित जिल्लाहरू रहे।
क्षति
तर त्यसबाट हाम्रो जनउद्धार अछुतो रहन सकेन। यो प्लान इन्टरनेसनलले 2052 सालमा एउटा 10 कोठी भवन बनाइदिएको थियो। त्यो 10 कोठी भवन एउटा रेड मार्किङ भयो। हुन त यो मानवीय क्षति नभए भौतिक क्षति हुने विद्यालयमध्ये यो जनउद्धार मावि पनि एउटा पर्छ। त्यो बेलामा त्यस्तो अलिकति भौतिक अवस्थामा पनि कता कता जर्जर अवस्थामा पुगेको, पढाउने कक्षा कोठाहरू नभएको, कुनै ठाउँ नभएको अवस्था थियो। अनि कता कता यो विद्यालय पनि कता कता कुनै स्कुलसँग मर्ज हुने हो कि, त्यहाँको विद्यार्थी सङ्ख्या घट्दै घट्दै गएको अवस्था, करिब 100 जनाभन्दा कम विद्यार्थी भएको अवस्था हुनु थियो। तर म एउटा प्रमा आउनुभन्दा पहिला हामीले एउटा कुनै सहयोगी संस्थासँग एउटा सहकार्य गर्ने मौका पायौँ। त्यो सहकार्य गरिरहँदाखेरि अब प्रको रिक्तता रह्यो त्यहाँ। मभन्दा अगाडि हाम्रो नारायण प्रसाद पौडेलज्यू प्र हुनुहुन्थ्यो। उहाँले आफ्नो यो विद्यालयलाई यो 72 सालसम्म ल्याउँदाखेरि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तर पनि अब विविध पक्षले गर्दाखेरि त्यो अवस्थामा आइपुग्दासम्म अब विविध कुराको साथ सहयोग कतिसम्म रह्यो, अब त्यो त्यसको त्यही बेला नै अब उहाँले पनि अनुभूति गर्नुभएको होला। अब त्यो बेलामा कता कता विद्यालय एक प्रकारले यो मृत अवस्था जस्तो नै थियो। त्यसलाई चाहिँ नि कसैले कसैले चाहिँ नि एक प्रकारको यो इनर्जी दिएर एकदम स्टिमुली दिएर अगाडि बढाउनु पर्ने अवस्था थियो।
थियो।
अनि मलाई र अर्को एकजना साथी हुनुहुन्थ्यो, यो एउटा तत्कालीन हाम्रो सर्वोदय नेपाल भन्ने संस्था र हाम्रो जन उद्धार माध्यमिक विद्यालय बिच एउटा सहकार्य गर्ने सहमति MOU भयो। त्यो भए पश्चात मलाई एउटा निश्चित प्रक्रियाबाट एउटा परीक्षणकालको रूपमा प्रको रूपमा जिम्मेवारी दिने भनेर 2072 साल 9 महिना 26 गते, हुन त मैले 72 सालको वैशाखदेखि नै यसको आफ्नो गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ नि पूर्ण रूपमा गरिरहेको थिएँ। तर पनि विद्यालयमा एउटा शिक्षकको रूपमा गर्नुपर्ने जिम्मेवारी त मेरो छँदै थियो, तर पनि एउटा जिम्मेवारीको रूपमा अगाडि बढ्नुपर्ने बाध्यता र एउटा रहर, एउटा चाहना पनि थियो र मलाई प्रको रूपमा जिम्मा भयो। अनि मैले के अठोट गरेँ भने मलाई जुन एउटा विश्वास दिनुभएको छ, यो जुन दिनुभएको विश्वासलाई मैले टुट्न दिनु हुँदैन। वास्तवमा धेरै बालबालिकाहरू, अभिभावकहरूको चाहना र भोपो विद्यार्थीहरू जुन जुन हुनुहुन्छ, जो जो हुनुहुन्छ, उहाँहरूले नै यो विद्यालय राम्रो अवस्थामा हेर्न चाहनुभएको थियो। तर हामीले धेरै कालखण्ड पार गऱ्यौँ। मसँग सहयोग गर्ने अहिले संस्था यो CSN भन्ने संस्था छ, कोलाबरेटिभ स्कुल्स नेटवर्क छ, उहाँका केही साथीहरू पनि हुनुहुन्छ र हामीहरू मिलेर यो विद्यालयलाई एउटा निश्चित थियोरी र मोडेल अनुसार सञ्चालन गर्नुपर्छ भने एउटा मोडालिटी तयार गऱ्यौँ। हाम्रो PPP एउटा मोडेल थियो। PPP मोडेलभित्र हामीले चारवटा कम्पोनेन्टलाई चाहिँ समेट्यौँ। विशेष गरेर विद्यार्थी पहिलो प्राथमिकता, we put student first भन्ने हामीले एउटा स्लोगन राख्यौँ। अनि आफूले यो जन उद्धार माध्यमिक विद्यालयलाई स्थानीय रोजाइहरूको माझमा 3 वर्षभित्रमा एउटा पहिलो रोजाइको विद्यालय बनाउने भन्ने अठोट गऱ्यौँ। सोही अनुरूप चारवटा मोडेलमा हामीले काम गऱ्यौँ। पहिलो मोडेल हाम्रो रहेको थियो गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन भनेर हाम्रो पहिलो कम्पोनेन्ट त्यसलाई लियौँ। हाम्रो उद्देश्य कुनै एउटा ठुला अग्ला चिल्ला भवन बनाउनुभन्दा पनि पहिला गुणस्तरीयतालाई हामीले सुदृढ गर्दै जानुपर्छ। विद्यार्थीको उपलब्धिलाई बढाउँदै गयो भने अरू कुरा त्यहीसँग जोडिएर आउँछ भनेर हामीले पहिलो मोडेलमा क्वालिटी एजुकेसन लियौँ। दोस्रो हाम्रो कम्पोनेन्ट थियो हाम्रो मोडेलभित्रको स्कुल कल्चरलाई, वास्तवमा विद्यालयलाई भित्रका कल्चरहरू, विद्यालयका संस्कारहरू, विद्यालय खोल्ने, विद्यालय बन्द गर्ने, शिक्षकहरूको आउने जाने र विद्यालयले विद्यार्थीभित्र विद्यार्थीसँग गर्ने व्यवहारका कुराहरू, यी कुराहरूलाई समेटेर समग्र रूपमा हामीले स्कुल कल्चरलाई डेभलप गऱ्यौँ। तेस्रो हाम्रो कम्पोनेन्टमा रहेको थियो यो समुदायसँग विद्यालयको सहकार्य, जसमा हामीले प्यारेन्ट रिलेसनसिप भनेर तेस्रो कम्पोनेन्टमा ल्यायौँ। तसर्थ आफ्ना गतिविधिहरूलाई हामीले प्यारेन्ट्ससँग भित्रभित्र प्यारेन्ट्ससँग सहकार्य गर्दै र प्यारेन्ट्सहरूको साथ सहयोग लिँदै अगाडि बढ्यौँ। र बल्ल चौथोमा आयो, बल्ल हामीले चाहिँ नि इन्फ्रास्ट्रक्चरमा गयौँ। अनि बल्ल भौतिक निर्माणले अब बल्ल चाहिँ नि हामीले त्यसलाई प्राथमिकता दिनुपर्छ र कक्षा कोठाभित्र एउटा मिनिमम इन्फ्रास्ट्रक्चरका कुराहरू त हुनैपर्छ, मटेरियलका कुराहरू, तर पनि भौतिक संरचना चाहिँ नि स्वतःस्फूर्त रूपमा आउँछ भनेका थियौँ।
हो।
सोही अनुरूप नै हामीले यो CLPIU भन्छ, सेन्ट्रल लेभल प्लानिङ युनिट, जुन एउटा भूकम्प पुनर्निर्माण प्राधिकरणले हामीलाई ADB सहयोगमा अहिले हामीसँग दुईवटा ठुला ठुला भवनहरू बनेका छन्, त्यो भवन पनि आयो।
हो।
र यी विविध कालखण्ड पार गर्दै हामी अहिले यस अवस्थामा आएका छौँ।
तपाईँले भनिरहँदा मलाई एउटा ठ्याक्कै के लाग्यो भने, जस्तो हामीले भौतिक संरचनालाई तपाईँले चार थोर फोर्थमा राख्नुभयो भने होइन, अधिकांश चाहिँ भौतिक संरचनालाई पहिलोमा राखिरहेको हुन्छौँ कि स्कुल त्यो भौतिक संरचना बन्यो भने मात्र विद्यार्थी हुन्छ, विद्यार्थीको क्वालिटी एजुकेसन हुन्छ भन्ने कतिको सोच छ कि। मैले अझ कति म बाहिर बाहिर स्कुलहरू पनि धेरै गएको छु होइन, धेरै त होइन, तपाईँको अहिले त म के अनुभव होला र होइन, म भर्खर जन्मिँदाखेरि तपाईँ त स्कुल क्षेत्रमा लागिसक्नु भएको रहेछ यो 52 साल भन्दाखेरि। अनि कतिपयहरू स्कुलहरूले पनि के गर्छन्, भौतिक संरचना भएन, भौतिक संरचना हामीलाई बिल्डिङ यो चाहियो, यो चाहियो, त्यो चाहियो भने पहिला सुरु चाहिँ त्यहाँ बच्चा आउन लागेको र शिक्षा दिन लागेको चाहिँ बन्नुपर्छ भन्छु म। यो सोच त्यो हुन्छ कि होइन, संरचना मात्र भएर कि अहिलेको सामुदायिक स्कुलहरूमा संरचना नभएका कमै मात्र छन्, म्याक्सिमम दामी दामी बनिसकेका छन् होइन। तर सोचे जस्तो शैक्षिक अवस्था त भइरहेको छैन नि त हाम्रो होइन। तपाईँ जनउद्धारमा प्र हुँदाखेरि कति विद्यार्थी भन्नु सर?
अब वास्तवमा मैले 100 भन्दा कम थिएँ भने, तर भनिरहँदाखेरि स्पष्ट सङ्ख्या नै किटेर भन्दा 97जना विद्यार्थी थिए।
100 भन्दा कम थिए। अहिले कति छन्? ओहो, अहिले कति पुग्यो?
अब अहिले हामीसँग 450जना विद्यार्थी छन्।
ओहो, यो बिच यो सङ्ख्या हामीले हेर्दाखेरि सामुदायिक स्कुलको त बढी पहिले हेर्ने भनेको सङ्ख्या कति छन् भनेर हेर्छौँ, यद्यपि सङ्ख्या मात्रै धेरै जानु त्यो हुँदैन होइन, बच्चाले त्यसरी हेर्दा यो यत्रो ग्याप, यत्रो यो सब म्यानेज गर्नलाई चाहिँ मुख्य भूमिका तपाईँको कसको रह्यो? त्यो पोइन्ट भन्नुपर्दाखेरि यहाँदेखि यहाँसम्म आइपुग्यो, जस्तो अहिले सिएसएन भन्नुभयो, म सिएसएनसँगै नजिक छु, थाहा छ उहाँहरूले गरिरहनु काम, त्यो बाहेक अरू कुनै?
अवश्य पनि यो अवस्था विद्यालय त्यत्तिकै आउँदैन। त्यो आउँदाखेरि धेरै कालखण्डहरू, धेरै आरोह अवरोहहरू हामीले विगतलाई हेर्नुपर्छ, वर्तमानलाईमा हामी रहनुपर्छ र वर्तमानको आधारमा भविष्य निर्माण गर्नुपर्ने हुन्छ।
हो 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 नै
तर विद्यार्थी सङ्ख्या बढाउनु मात्र ठुलो कुरा हामी मान्दैनौँ, तर त्यहाँभित्र गुणात्मक पक्ष कस्तो छ, जस्तै अब यहाँले अघि नै भनिसक्नुभयो, जस्तै अब भौतिक संरचना, अब शरीर मात्र राम्रो देखेर त्यहाँभित्रका अन्तर्व शरीरका यो विभिन्न सिस्टमहरूले कसरी काम गरिरहेका छन्, भित्रदेखि हामी निरोगी छ कि छैनौँ, तब मात्र यो भौतिक पक्षतिर आउँछ कि जस्तो लाग्छ।
होइन। हो
त्यही भएर हाम्रो मूल अब मोडालिटी नै आन्तरिक पक्षलाई सुदृढीकरण गरेर बल्ल भौतिक पक्षलाई बढी जोड दिनुपर्छ कि हाम्रो भन्ने हाम्रो पहिले नै हामीले एउटा मोडालिटी तयार गरेका थियौँ। र अनि विद्यार्थी सङ्ख्या बढाउनु कसरी सकिन्छ भन्ने सन्दर्भमा हामीले यो विशेष गरी चारवटा पिलर्सहरू जुन मैले मेन्सन गरेँ है, यो चारवटा पिलर्सहरू जुन मैले क्वालिटी एजुकेसनको कुरा गरेँ, प्यारेन्ट रिलेसनको कुराहरू गरेँ, स्कुल कल्चरका कुरा गरेँ, त्यसै गरी यो हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा गरिरहँदाखेरि यो चारवटा पिलरमा रहेर हामीले गतिविधिहरू सञ्चालन गर्ने सन्दर्भमा अब विभिन्न हामीसँग माया गर्ने, हामीलाई असाध्यै नै सहयोग गर्ने सहयोगी हातहरूले पनि हाम्रो यो पहललाई, यो हाम्रो क्रियाकलापलाई सहयोग गर्दै जानुभयो।
हो हो
हामीसँग रहेको शिक्षा निकाय जुन एउटा संस्थापकज्यूहरू हुनुहुन्छ, शिक्षाप्रेमी साथीहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र अभिभावकज्यू हुनुहुन्छ, भूभू विद्यार्थीहरू हुनुहुन्छ, उहाँको साथ सहयोग हामी अगाडि लिएर गयौँ।
न न
र अनि कता कता यो मैले अघि नै अलिकति म पछाडि केही केही पोइन्टलाई जोड्न चाहेँ। यो 3 वर्षभित्र पहिलो रोजाइको विद्यालय बनाउने, we put student first पहिलो नारा, Janauddhar will be the first choice school for local parents within 3 years भन्यौँ हामीले। त्यो गर्ने सन्दर्भमा मैले पनि एउटा परीक्षण गरेँ, आफ्ना छोराछोरीहरू आफ्नै विद्यालयमा पढाउनुपर्छ भन्ने एउटा कुरा पनि आयो, महत्त्वपूर्ण कुराहरू।
हो
त्यसै सन्दर्भमा मैले पनि असाध्यै राम्रो स्कुलबाट बाबुलाई, मेरो छोरालाई लिएर आएर पढाएँ, करिब 5-6 वर्ष स्कुलमै पढाएँ।
ए
छोरीलाई पनि आफ्नो विद्यालयबाट एसईसम्म उत्तीर्ण गराएँ।
ए धेरै राम्रो
त्यो चाहिँ नि एउटा त्यो महत्त्वपूर्ण कम्पोनेन्ट त हो, तर मैले ती गरिरहँदाखेरि मलाई कसैले केही गरी सोध्नुभयो भने त्यो मात्र होइन रहेछ, त्यो महत्त्वपूर्ण कम्पोनेन्ट अभियसली हो, तर त्योसँग जोडिएका धेरै कुराहरू हुँदो रहेछन्।
हो, मात्र त्यो मात्र त होइन होइन हो
तर तीसँग जोडिएका अरू सपोर्टिभ यो एउटा एक्टिभिटिजहरू जुन एउटा विद्यालयसँग सरोकार राख्ने पक्षले गऱ्यो भने विद्यार्थी सङ्ख्या अभियसली बढ्छ। तर अहिले हामीले विद्यार्थी सङ्ख्या अझ बढाउन सक्छौँ हामीहरूले, तर पनि हामीले अब विद्यार्थीहरूलाई गुणस्तरता दिनको लागि निश्चित मात्रामा मात्र विद्यार्थी सङ्ख्या कक्षामा राख्ने एउटा जुन एउटा हाम्रो पोलिसी छ, त्यसले गर्दाखेरि हामीले विद्यार्थी सङ्ख्यालाई चाहिँ नि एउटा कक्षामा हामी हाम्रो नियमित रूपमा हामी छलफल गर्छौँ र छलफल गर्ने क्रममा एउटा कक्षामा म्याक्सिमम् रूपमा 40भन्दा बढी हुनुहुन्न भन्छौँ।
हुन्न।
किन भन्दा सानो कक्षाहरूमा त एउटा टिचर्सले 10देखि 12 जनाभन्दा विद्यार्थीलाई चाहिँ नि निगरानीमा राख्न सक्नुहुन्न, सिकाइ हुँदैन, पढाइ त होला, लेखाइ होला, तर त्यहाँ वास्तविक रूपमा चाहिँ नि यो ट्रान्सफर्म, यो लर्निङलाई चाहिँ नि ट्रान्सफर्म गर्न, व्यवहारमा लेखा यो ल्याउन र टिचरले गरेको मेहनतलाई एकदमै मूर्त रूपमा दिनको लागि चाहिँ नि विद्यार्थी सङ्ख्या र टिचरको रेसियो चाहिँ नि मिल्नुपर्छ जस्तो लाग्छ।
आवश्यक
किनकि टिचर्सको मुभमेन्ट बढी हुनुपर्छ, क्लासमा मुभमेन्ट गर्ने स्पेसहरू हुनुपर्छ, इच स्टुडेन्टसँग टिचर्स पुग्न सक्नुपर्छ।
राइट।
त्यसैले हामी विद्यार्थी सङ्ख्या एउटा कक्षामा धेरै राख्नुहुन्न भन्ने मान्यताको आधारमा पनि धेरै विद्यार्थी सङ्ख्या अहिले नबढाइरहेको अवस्था छ।
तपाईँले यहाँसम्म आइपुग्दाखेरि एज अ लिडरसिप तपाईँ प्रभाव हुनुभयो, स्कुललाई यत्तिको सुधार गर्नुभएको छ, तपाईँलाई तपाईँका शिक्षकहरूबाट कतिको सपोर्ट हुन्छ? मैले कति ठाउँमा प्रभावहरूसँग कुरा गर्छु होइन, स्कुल यो भयो यो गर्नुहोस् न भन्दाखेरि मान्नुहुन्न टिचरहरूले, जस्तो कुराहरू हुन्छ। त्यो त लिडरसिपको उहाँको कमी होला वा के होला, म उहाँहरूलाई भनेर आउँछु होइन। तपाईँलाई चाहिँ आफ्नो सहयोगी साथीहरू अरू सरहरूबाट कति सपोर्ट हुन्छ, यो गरौँ यस्तो गरौँ भन्दाखेरि चाहिँ त्यो सहयोग भएको जस्तो फिल हुन्छ, कतिपय अप्ठ्यारो परे जस्तो फिल हुन्छ झन् कहिले?
यो अभियसली यो कस्तो हुन्छ भने मान्छे प्यासिमिस्टिक हुने कि अप्टिमिस्टिक हुने भन्ने सन्दर्भमा महत्त्वपूर्ण हुन्छ। तर म कहिले प्यासिमिस्टिक हुन जानिनँ, मैले सदैव अप्टिमिस्टिक हुनुपर्छ, आशावादी हुनुपर्छ, केही न केही सम्भावनाहरू देख्नुपर्छ भन्ने कुरा छ।
है, no, no, no,
र अब स्कुल सञ्चालन गर्ने विभिन्न स्टाइल्सहरू, मोडल्सहरू हुन्छन्। अब यो मैले स्टाइल्सहरूको भनिरहँदा यो अब अटोक्रेटिक लिडरसिप स्टाइलका कुराहरू आउलान्, डेमोक्रेटिक एन्ड पार्टिसिपेटिभ leadership स्टाइलका कुराहरू आउँछन्।
no,
अर्को फ्री रेन भन्छ, यो स्वतन्त्र शैली, जसलाई चाहिँ लेसेस फेयर लिडरसिप स्टाइल छन्। अहिले त धेरै आएका छन् लिडरसिप स्टाइल्सहरूमा, जबकि म अहिले पनि एउटा लिडरसिपमा एउटा रिसर्च गरिरहेको स्कलर हुँ अहिले। र यो एउटा सर्भेन्ट लिडरसिप पनि आएको छ कि अहिले मैले मोडालिटीमा भनिरहँदाखेरि म मेरा साथीहरूसँग, जुन सहकर्मी शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक स्टाफ साथीहरूसँग, उहाँ चाहिँ नि असाध्यै नै म फ्री रेन लिडरसिप स्टाइल जस्तो स्वतन्त्र शैलीलाई विश्वास गर्छु।
no, nice, nice, oh,
र मैले अलिकति तिनवटा लिडरसिपलाई मात्र आधार लिने हो भने मैले भन्ने गर्छु, म चाहिँ नि यो लेसेस फियर स्वतन्त्र लिडरसिप शैली जुन फ्री रेन मैले भने त्यसमा कस्तो हो भने वास्तवमा शिक्षा जस्तो क्षेत्रमा एकदम चेतनशील हाम्रा व्यक्तित्वहरू नै हुनुहुन्छ, म्यान पावर हुनुहुन्छ। उहाँ स्वतःस्फूर्त रूपमा अब स्कुलमा रहँदा उहाँले गर्नुपर्ने काम कर्तव्य अधिकारको बोध गर्नुहुन्छ, त्यसको जिम्मेवारी पनि लिनुहुन्छ र त्यसको चाहिँ जवाफदेही पनि हुनुहुन्छ भन्छु। म चाहिँ 75% त्यसैमा दिन्छु भने 20% चाहिँ नि हामीले अलिकति डेमोक्रेटिकमा जानुपर्छ भन्छु भने 5% चाहिँ कहिलेकाहीँ अटोक्रेटिकमा पनि हामी जानुपर्ने हुन्छ।
Yes,
किनभने कतिपय अवस्थामा मान्छेमा डाइभर्सिटी हुन्छ।
no,
अब त्यो विविधतालाईमा कहिलेकाहीँ अब अटोक्रेटिक थोरै पनि, अटोक्रेटिक पनि थोरै रहनुपर्छ र अब डेमोक्रेटिक पनि हुनुपर्छ। र त्योभन्दा बढी चाहिँ नि मेरो लिडरसिप स्टाइलमा मलाई सोध्नुहुन्छ भने म फ्री रेन यानि लेसेस फियर यो मोडालिटी र स्टाइलमा नै बढी विश्वास गर्छु। तसर्थ मलाई सहयोग गर्ने साथीहरू सबै साथ सहयोग नमिलिकन विद्यालय चल्दैन। अब अहिलेको लिडरसिपमा टिमवर्क बढी हुनुपर्छ, कोलाबोरेसन हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ।
भन्दैन भन्दैन।
र त्यही भएर हाम्रो साथीहरूको टिम छ, यो टिमको साथ सहयोग सबैको मिलेको छ। तसर्थ मेरा जति साथी सहकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबै सहयोगी हुनुहुन्छ। त्यही कारणले नै यो अहिले जन उद्धार मावि यहाँसम्म आइपुग्न सफल भएको हो।
यो भन्दै गर्दा मलाई के लाग्यो भने त्यो लिडरसिप कसले कुन वेले गइरहेको छ त्यसमा फरक पर्ने रहेछ होइन। त्यो मलाई पनि त्यो लाग्छ। जस्तो लिडरसिप एउटा लिडर भइसकेपछि आफ्नो अरू साथीहरूलाई, अरू अन्य सदस्यहरूलाई, अरू मेम्बरहरूलाई मनाउन नसक्नु त्यो उहाँको पनि कमजोरी जस्तो लाग्छ मलाई चाहिँ। कसरी कुन वेले हुनसक्छ होइन, अब कसैको आफ्नो तरिका हुनसक्छ सरले भने जसरी त्यो चाहिँ आफू स्वयं आफूले बोध गर्नुपर्ने कुरा रहेछ र हो पनि। म पनि भन्छु, म कतिपय ठाउँमा भन्नुहुन्छ कि सर, प्रिन्सिपल सरहरूले खोइ यस्तो भन्यो, त्यो साथीहरूले सहयोग गर्नुहुन्न, यस्तो गरौँ त भन्यो, सहयोग गर्नुहुन्न, एक्लै पर्छु, गर्न खोजे नि हुन्न भन्ने खालको कुराहरू धेरै गुनासो गरेर सुनिन्छ, सुन्छु म चाहिँ होइन। यसमा चाहिँ उहाँ आफैमा भर पर्ने कुरा रहेछ नि सर, स्वयं व्यक्तिमै भर पर्ने कुरा हो।
अभियसली मैले लेसेस फेयर भनिरहँदाखेरि अर्को पनि अहिले झन् यो सर्भेन्ट लिडरसिप आएको छ कि। सर्भेन्ट लिडरसिपले चाहिँ नि खालि सेवाको भावले मात्रै हेर्दो रहेछ कि अरूलाई है, एज ए लिडर नभइकन म लिडर त हो, तर पनि मेरो दायित्वका कुराहरू, मेरो जवाफदेहिताका कुराहरूको सन्दर्भमा आफू सर्भेन्टको रूपमा रहनुपर्ने हुन्छ। म चाहिँ नि हाम्रो सम्पूर्ण सरोकारवालाहरूसँग चाहिँ नि एउटा उहाँको सहजकर्ताको रूपमा, उहाँहरूलाई सहजीकरण गर्नको लागि सेवकको रूपमा एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने भावनाले जब ओतप्रोत भइन्छ, पक्कै पनि यो संस्था अगाडि बढ्नमा टिम स्पिड भइसकेपछि अगाडि बढ्न सकिन्छ। मैले टिमलाई जोडिरहँदाखेरि यो म परिभाषित गर्ने गर्छु, यो टिमको फुल फर्मलाई चाहिँ नि यो विचार, भावना, कार्य र गति मिल्नुपर्छ अरे। टिमको टीले चाहिँ थट मिल्नु पर्दो रहेछ भन्दो रहेछ, र ईले चाहिँ इमोसन हुनुपर्छ, भावनालाई बुझ्नुपर्छ भन्ने कुरो हुन्छ भने, र एले चाहिँ एक्सन मिल्नुपर्छ, एक्टहरू मिल्नुपर्छ, कार्यहरू मिल्नुपर्छ भन्दो रहेछ, र एमले चाहिँ नि मुभमेन्ट हुनुपर्छ, मुभ चाहिँ नि गति चाहिँ नि मिल्यो भने बल्ल चाहिँ नि एउटा विद्यालय कुनै संस्था अगाडि बढ्छ। तसर्थ संस्थामा ती मिलेन भने अब चारतिरबाट चारजनाले चारवटा दिशामा तानियो भने पक्कै पनि त्यो संस्था कता जान्छ, पूर्व जाने कि उत्तर जाने कि दक्षिण जाने कि, है, अब पूर्व पश्चिम उत्तर दक्षिण जता पनि जान सक्ने भयो। त्यसो भएको हुनाले टिम स्पिड भयो भने जुन डिरेक्सन, जुन एउटा अर्गनाइजेसनको गन्तव्य हुन्छ त्यो गन्तव्यसँग जान सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी चाहिँ अलिकति जनउद्धारका कुराहरू केही गऱ्यौँ, अलिकति फेरि पछि जनउद्धारलाई पछि फेरि जोडौँला हामी। अब ओभरअल नेपालको शैक्षिक अवस्थाको विषयमा केही कुराहरू गर्छौँ। तपाईँलाई के लाग्छ अहिलेको नेपालको शैक्षिक अवस्था, सामुदायिक स्कुलको शैक्षिक अवस्था जुन ठाउँमा छ सन्तोषजनक छ? तपाईँ आफूले हेर्दाखेरि, तपाईँ एउटा प्र भएर मात्रै होइन कि एउटा स्कुलको मात्रै होइन कि ओभरअल नेपालको अवस्था हेर्दाखेरि सन्तोषजनक हुनुहुन्छ तपाईँ?
अभियसली राम्रो क्वेसन, वास्तवमा मैले सोधेको क्वेसन नै यहाँहरूले उठान गर्नुभयो। यो सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण यो जनमानसमा कता कता अन्यलमा परेको हो कि जस्तो आभास भएको छ मलाई। वास्तवमा सामुदायिक विद्यालय राम्रो बनाउनको लागि धेरै पक्षहरूसँग अहिले सरोकार गर्नुपर्ने हुन्छ। देशगत रूपमा हेर्ने हो भने अहिले 80% विद्यार्थीहरू सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका छन् ओभरअल रूपमा हेरिरहँदाखेरि।
ओभरअल हो।
तर अब न्युमेरिकल रूपमा र यो अब यो शैक्षिक उपलब्धिहरूको आधारमा हेर्ने हो भने अब 100%मा 80% सामुदायिक विद्यालय छन् र अब 20% जति प्राइभेट स्कुलहरू छन्। त प्राइभेट स्कुल्सहरूको 80% नतिजा राम्रो देखिएको छ भने यो सरकारी विद्यालयको चाहिँ 20% मात्र नतिजा देखिएको छ।
हो, राइस 20%।
हुन त यो अब सहर केन्द्रित रहेर अलिकति रहला, यो समग्र रूपमा देशगत रूपमा हेर्ने त्यो देखिएको छ। तसर्थ यो हामीले सरकार सामुदायिक विद्यालय अहिले सामुदायिकलाई पनि जहाँसम्म लाग्छ मैले अहिले यो 2075 साल पछाडि अब अहिले कता सामुदायिकको पनि शब्दलाई परिवर्तन गरेर यो पब्लिक स्कुल, यो सरकारी स्कुल भन्ने आएको छ जस्तो लाग्छ मलाई। र अब अहिले वास्तवमा यो पब्लिक स्कुल छन्, यो सरकारी स्कुलहरू, अब त्यसलाई सुदृढीकरण गरिएन भने अब कालान्तरमा आगामी यो पुस्ताले 10 वर्षभित्रमा अब यसलाई सामुदायिक विद्यालयले हेर्ने दृष्टिकोणमा धेरै अन्तर देखिन्छ। किनभने कल्चरली चेन्ज गर्नुपर्छ सामुदायिक विद्यालयलाई। तसर्थ अहिले पनि मैले यहाँहरूलाई अलिकति जानकारी गराएँ, म यो अहिले रिसर्च गरिरहेको छु, यो head teachers influence in cultural change in community schools भनेर मैले एउटा रिसर्चको टपिक छानेर रिसर्च गरिरहेको अवस्था पनि छ। तर कसरी कल्चरलाई चेन्ज गर्न सकिन्छ र देशगत रूपमा सामुदायिक विद्यालय किन सामुदायिक विद्यालय नै पहिलो रोजाइको हुनुपर्छ भनिरहँदाखेरि संस्थागत विद्यालयले पनि धेरै मिहिनेत गर्नुभएको छ। उहाँहरूले आफ्नो महत्त्वपूर्ण आफ्नो जीवनै त्यसमा समर्पित गर्नुभएको छ, आफ्नो सम्पूर्ण जाय जेठा सम्पत्ति लगानी गर्नुभएको छ, उहाँहरू धेरै समय खट्नुहुन्छ र आफ्नो सम्पूर्ण शक्ति नै लगाइरहनु भएको छ।
सम्पत्ति लगानी गर्नुपर्छ। हो।
धेरै कुराहरूमा सुदृढीकरण गरिरहेको छ। तर सामुदायिक विद्यालयमा कता कता यो धेरै पक्षहरूले सरकार राख्ने भएको कारणले कता कता सुदृढ हुन नसक्नुको कारण के के हुनसक्छ? किन
के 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 जस्तो लाग्छ सरलाई?
अब यो सामुदायिक विद्यालयभित्रसँग वास्तवमा सरकार राख्ने पक्ष धेरै छन्, यससँग जोडिएका पक्षहरू, यसका कम्पोनेन्ट पक्षहरू। अब यसमा एउटा हाम्रो स्थानीय अब नीतिको कुराहरू पनि आउला, स्थानीय सरकारको कुराहरू पनि आउन सक्ला, यो शिक्षा ऐन र नियमावलीका कुराहरू पनि आउन सक्लान् र त्योसँग जोडिएका अब अभिभावकज्यूहरूको जुन हेर्ने नजरिया दृष्टिकोण छ त्यसले पनि पक्कै पनि प्रभाव पार्न सक्छ।
दृष्टि हो।
त्यसै गरी अब त्यहाँभित्रका भएका यो मानव संसाधन शिक्षक स्टाफ्सहरूको भूमिका, कटिबद्धता, प्रतिबद्धताका कुराहरू र साथसाथै उहाँहरूको जुन एउटा मोटिभेसनका कुराहरू है, ट्रेनिङका कुराहरू र त्यसै गरी यो अब आगामी पुस्तामा यो शिक्षकै हुनुपर्छ, तपाईँ शिक्षकै हुनुपर्छ है भनेर विद्यार्थीहरूलाई एउटा ग्रुमिङ गर्ने, यो भविष्यमा तपाईँ डक्टर इन्जिनियर्स भन्दा पनि समाजसेवाको दृष्टिकोणले यो वास्तवमा अँध्यारोबाट उज्यालोमा यो डोर्याउनको लागि अब शिक्षण भएर देशलाई सेवा गर्न सकिन्छ, सक्नुपर्छ भन्ने एउटा बीजारोपण शिक्षकले नै गर्नुपर्ने हो कि, ती कुराहरू पनि छन्। तर अब अर्को कुरो हामीले अब हुन त यो प्रशासनिक कुराहरू रहलान्, व्यवस्थापकीय कुराहरू रहलान् र अलिक कता कता यो अब राजनीतिक रूपमा तर हुन त सजिलो छ, सबैभन्दा सजिलो काम भनेको अरूलाई दोष लगाउनु भनिन्छ है, तर पनि अब राजनीतिक रूपमा पनि पक्कै पनि यो विद्यालयलाई एउटा प्रयोगशालाको रूपमा हेर्ने गरिन्छ। वास्तवमा केही टेस्ट गर्न पर्यो भने सामुदायिक विद्यालय नै रोज्ने, तर अब सहरी क्षेत्रमा नरहला, तर नेपालको दूर दराजमा हेर्ने हो भने केही क्रियाकलापहरू गर्नु पर्यो भने परीक्षणको रूपमा कहाँ ल्याउने?
नाइस। हो हो हो।
सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा, पब्लिक स्कुललाई नै एउटा थिएटर बनाउने भन्छु म त।
हेलो।
त्यहाँ हेर्ने, प्रयोगशाला बनाउने। अब त्यहाँ चाहिँ नि सामुदायिक विद्यालयमा जे गरे पनि हुन्छ। अब त्यसमा वास्तवमा अब त्यहाँको कुनै पनि शैक्षणिक क्रियाकलापमा कतिको प्रभाव पर्छ, त्यो क्रियाकलापले विद्यार्थीहरूको सिकाइ समय कसरी घट्न सक्छ र अब आगामी पुस्ताले त्यसलाई कसरी बुझ्छन् भन्ने सन्दर्भमा एक गहन चिन्तन मनन गरेर मात्र जुनसुकै क्रियाकलाप पनि विद्यालयमा बल्ल ल्याउनु पर्ने हुन्छ।
हो।
र विद्यालय शुद्धिकरण गर्नको लागि ती कुराहरूले विद्यार्थीको समग्र उनीहरूको बिलिफ सिस्टम भने मैले चाहिँ नि यो बिलिफ सिस्टममा चाहिँ नि धेरै प्रभाव पार्छ। तसर्थ विद्यालय भनेको एउटा शान्ति क्षेत्र हुनुपर्छ, एउटा पवित्र थलो हो जहाँ विद्यार्थीहरूले धेरै कुराहरू आफ्नो भविष्य निर्माण गर्ने थलो हो।
हो।
तसर्थ विद्यार्थी र सरकारी यो जुन एउटा हाम्रो यो पब्लिक स्कुल कन्सेप्ट मैले कुरा गरेँ, पब्लिक स्कुलको कन्सेप्टमा धेरै चिन्तन मनन गरेर मात्र गतिविधि सञ्चालन गर्यो भने अब त्यसमा भूमिका छ, सबैको भूमिका छ, सरकारहरूको भूमिका र मात्र भएन भने त्यसको जवाफदेहिता पनि लिनुपर्छ। त्यसो भयो भने समय निकायको जवाफदेहीपूर्ण गतिविधि भयो भने पक्कै पनि देशगत रूपमा देशभरि नै सामुदायिक विद्यालयको स्तर उन्नति हुन सक्छ जस्तो लाग्छ मलाई।
अनि यसमा हाम्रो सामुदायिक स्कुलमा राजनीतिक हस्तक्षेप कतिको हुँदो रहेछ, कतिको फिल गर्नुभएको छ तपाईँले, कतिको हुन्छ राजनीतिक हस्तक्षेप?
अभियसली मसँग चाहिँ त्यति फिल गरेको छैन, ममा चाहिँ आएको छैन। तर मैले अध्ययन गरिरहँदाखेरि, केही रिसर्चका पाटाहरू हेरिरहँदाखेरि अब यो समग्र रूपमा विभिन्न राजनीतिसँग विभिन्न कम्पोनेन्टहरू जोडिएका हुन्छन्। अब अलिकति कता कता यो कुनै पोलिसी ल्याइन्छ भने त्यो यो पोलिसी चाहिँ पपुलरिस्टहरूले आफू पपुलर हुनको लागि ल्याउनुहुन्छ। वास्तवमा त्यो पोलिसी चाहिँ नि समय सान्दर्भिक छ कि छैन, वस्तुनिष्ठ छ कि छैन, त्यो पोलिसीले वास्तवमा नै त्यो समस्यालाई एड्रेस गरेको छ कि छैन, त्यसलाई एनालाइसिस गर्नुपर्छ, त्यसको रिसर्च गरेर मात्र त्यो पोलिसीहरू ल्याउनुपर्छ जस्तो लाग्छ। अब मलाई व्यक्तिगत रूपमा र संस्थागत रूपमा सोधिरहँदाखेरि त्यति आभास मैले पाएको छैन, त्यति हाम्रो जन उद्धार माध्यमिक विद्यालयमा त्यो आभास भएको छैन।
ए राम्रो,
तर यो देशगत रूपमा भनिरहनुहुन्छ भने अभियसली यो वास्तवमा सामुदायिक विद्यालय शुद्धिकरण हुन नसक्नुमा धेरै कम्पोनेन्ट भयो, त्यो पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो यो पोलिटिक्स पनि जस्तो लाग्छ मलाई चाहिँ नि।
धेरै पोलिटिक्सले एजुकेसनलाई चाहिँ नछोइदियो हुन्थ्यो भन्ने हाम्रो पनि त्यो भनेको एजुकेसनलाई चाहिँ एटलिस्ट पोलिटिक्स चाहिँ अलिकति परै बस्थ्यो भने त्यो ठाउँमा चाहिँ भन्नु लाग्छ। जस्तो तपाईँले भन्दाखेरि हाम्रो सामुदायिक स्कुलभित्र, स्कुल हाताभित्र राजनीतिक कार्यक्रमहरू हुनु चाहिँ कतिको त्यसलाई कसरी निहाल्नु भएको छ त? हाम्रो स्कुल यहाँ त सायद छ कि छैन त्यो भएको छ कि मैले त्यो फिल गरेको छैन, सायद छैन।
त्यस्तो छैन, तर अघि नै पनि भनिहालेँ, यो शिक्षा र स्वास्थ्य जुन एउटा समुदाय निर्माणको एउटा अभिन्न अङ्ग हो, यो चाहिँ नि पोलिटिक्सभन्दा बाहिर नै रहनुपर्छ। वास्तवमा त्यो जब शिक्षामा पोलिटिक्स हुन्छ त्यहाँ दूषित हुन्छ, त्यो दूषित त्यसले यसले चाहिँ नि के गर्छ त भन्दा यो पुस्तौँ पुस्तासम्म प्रभाव पार्छ, त्यसले सिकाइमा प्रभाव पार्छ विद्यार्थीको, है, कता कता डेलुटेड, घोलित, एकदम दूषित बनाइदिन्छ है। तसर्थ पोलिटिक्स हुन्छ, हुनुपर्छ, तर कस्तो जनहितको लागि सम्बन्धित निकायमा र अब वर्ग सङ्घर्ष गरेर वर्ग हितको लागि अब वास्तवमा अब विभिन्न राजनीतिक दलको जुन एउटा दस्तावेज छ, अब उहाँको दस्तावेज अनुसारको जुन मेनिफेस्टो अनुसार क्रियाकलाप सञ्चालन गर्ने भन्ने शैली विद्यालयमा देखियो भने वास्तवमा सिकाइ र दूरगामी सिकाइलाई त प्रभाव पार्छ नै, तर पनि दूरगामी रूपमा विद्यालयलाई प्रभाव पारेको हुन्छ। र अब मेरो अनुभवमा चाहिँ नि मेरो विद्यालयमा वास्तवमा त्यो अनुभव मैले गरेको छैन।
होइन, त यो कुरा गरेर त मलाई एउटा कुरा मेरो अनुभव मैले एउटा सेयर गर्छु होला। मैले यो कुरा आजसम्म कोहीसँग सेयर गरेको छैन मैले यो यसरी होइन। यहाँ नजिकैको नुवाकोट जिल्ला चाहिँ भने स्कुलको नाम भन्दैन म, स्कुल नुवाकोटको एउटा स्कुलमा त्यहाँ म गएको थिएँ, एउटा मेरो रिलेटिभ भाइ थियो पढिरहेको, अब सामुदायिक स्कुल हो त्यो स्कुल, फेरि राम्रो स्कुल हो त्यो ठाउँको। अनि म दिउँसो गएँ, म घरमा त्यो रात स्कुल किन बिदा भनेको, बिदा आज भनेको, किन बिदा भनेको, कुनै एउटा पार्टीको चाहिँ अधिवेशन रहेछ, अधिवेशन त स्कुलमा गरिरहेको रहेछ, त्यसको लागि स्कुल बिदा अरे क्या। त्यो सुन्दाखेरि कस्तो लाग्यो, एउटा पार्टीको अधिवेशनको लागि एउटा स्कुलै बन्द गरिदिने भनेपछि त्यो कस्तोसम्मको हस्तक्षेप भइरहेको छ, स्कुल कतिसम्म पार्टीगत रूपले स्कुल चलिरहेछन् होइन, त्यहाँको कुनका हुन्, त्यहाँको व्यवस्थापन समिति के हो, त्यहाँ स्थानीय सरकार के हो होइन, यसरी त्यो स्कुललाई चाहिँ युज गरिरहेछन् क्या, स्कुलको त्यो सामुदायिक स्कुललाई चाहिँ एउटा पार्टीले। त्यो सुन्दाखेरि चाहिँ म त्यो देख्दाखेरि चाहिँ ल कस्तो के भइरहेछ जस्तो फिल गरेको थिएँ मैले ठ्याक्कै त्यो बेला। मैले आज सरसँग यो कुरा सेयर गरेँ होइन, यतिसम्मको अवस्था बनाइसकेका छन् राजनीतिक उसहरूले। अनि त्यो छ सर। अब यो सँगै अनि हाम्रो सामुदायिक स्कुलको शिक्षकहरूको, तपाईँ एज अ शिक्षक भएर भइराख्दाखेरि अलिक गुनासो बढी सुन्छु म, गुनासो बढी गरिरहनु भएको हुन्छ होइन, कति ठाउँमा सर यस्तो भएन वा तलब पुगेन, तलब बेलामा आएन होइन, जस्तो गुनासोहरू चाहिँ धेरै आइरहेको हुन्छन् कि हाम्रो सामुदायिक स्कुलका पब्लिक स्कुलका टिचरहरूको स्यालेरी जुन हुनुपर्ने यसैभन्दा कम हो, तपाईँलाई के लाग्छ, कम भइरहेको हो या सेवा सुविधा कम हो? जुन प्राइभेटको अनुसार त मैले देख्दा त राम्रो देख्छु होइन, हामीले देख्दाखेरि चाहिँ त्यही अनुसार प्राइभेटमा भइरहेको हुन्न, कतिपय प्राइभेट राम्रो प्राइभेटहरूमा छन् पनि, धेरै राम्रो हुन्छन्, तर हाम्रो सामुदायिक स्कुलले जुन लेभलले पे गरिरहेको छ त्यो पुग्ने गरी नै पे गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। अनि कतिपय ठाउँमा जाँदाखेरि सुन्छु क्या सरहरूको गुनासो मात्रै बढी सुनिरहेको हुन्छु, त्यो चाहिँ त्यसलाई कसरी अवलोकन गर्नुभएको छ तपाईँले?
हस्, अलिकति मैले दुईवटा कुरालाई जोड्न चाहेँ तपाईँको। सबैभन्दा पोलिटिक्सको सन्दर्भमा अलिकति त्यो विद्यालयलाई परीक्षणको रूपमा हेरियो, विद्यालयभित्र राजनीतिक कार्यक्रमहरू विद्यालयले गर्नु बन्द गर्नुपर्ने भन्ने त्यो वास्तवमा त्यसले गर्दा नै हाम्रो त्यस्ता क्रियाकलापले गर्दा विद्यालयमा कता कता यो शैक्षणिक गुणस्तर सुदृढ नहुनुको प्रमुख कारणै अवश्यले त्यही नै भयो।
हो नि,
तर पनि राजनीतिक चेतना अहिले सामाजिक विषयमा पनि छ, राजनीतिक चेतना चाहिँ दिनुपर्छ विद्यार्थीहरूमा विद्यालय तहदेखि नै। तर एउटा यो पोलराइजेसन हुने राजनीतिक रूपमा यही नै हो भनेर अब राजनीति गर्नै सिकाउने चाहिँ नि पटक्कै होइन है।
होइन,
यो अब वास्तवमा नेपालको अब संवैधानिक व्यवस्था अनुसार राजनीतिक अवस्था कतिवटा पार्टी, कति पार्टी छन्, उनीहरू कुन
हो, त्यो चेत ज्ञान दिनुपर्छ।
प्रक्रियाबाट छनौट भएर कुन तहमा, अब स्थानीय तहमा कसरी छनौट हुन्छ, सङ्घीय तहमा कसरी छनौट हुन्छ, प्रादेशिक रूपमा कसरी छनौट, त्यो चाहिँ दिनुपर्ने हुन्छ। अभियसली त्यो त एकदम महत्त्वपूर्ण पाटो हो। त्यहाँभित्रको जजमेन्टल, त्यहाँभित्रका राम्रो नराम्रो पक्षहरू चाहिँ नि चेतना चाहिँ नि विद्यालयले दिनै पर्ने हुन्छ, नत्र आगामी दिनमा फेरि यही हामी शिकार राजनीतिकै दलहरूको शिकार भएर विद्यालयको सुदृढीकरण हुन सक्दैन। त्यो एउटा पाटो रह्यो। अर्को पाटो भनिरहँदाखेरि अब यो वास्तवमा यो अर्गनाइजेसन सञ्चालन गर्नको लागि धेरै रिसोर्सेसहरू हुन्छन् है। त्यहाँ भौतिक अब फिजिकल रिसोर्सेसका कुराहरू आउलान्, टाइम रिसोर्सेसका कुराहरू आउलान्, टेक्निकल रिसोर्सेसका कुराहरू आउलान् है, र अब यो फिजिकल रिसोर्सेसका कुरा आउँछन्। तर इम्पोर्टेन्ट रिसोर्सेस भनेको ह्युमन रिसोर्सेस हो, मानव संसाधन हो। मानव संसाधन बिना ती सबै रिसोर्सेसहरू चाहिँ नि अब बेकार हुन्छन्, आइडियल रहन्छन्।
त्यो मानव संसाधनको विकास क्रमशः गर्दै जानुपर्ने हुन्छ। यो डेभलपमेन्ट चाहिँ नि ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ हुनुपर्छ। त्यो विकास गर्ने क्रममा यो right man for right person भन्छन्। अब यो कता कता यो मानव संसाधनको छनौट प्रक्रिया, मानव संसाधनको चाहिँ नि ग्रुमिङ गर्ने, मानव संसाधनलाई चाहिँ नि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो मानव संसाधनको क्षमता अनुसारको अब स्किलहरू, सेमाई स्किल होला, अनस्किल होला, उहाँको पहिचान गरेर पारिश्रमिकहरू पनि अवश्य जोड्नु नै पर्ने हुन्छ। र अब अहिले यो जुन एउटा सार्वजनिक शिक्षाको कुरा गर्नुभयो, सरकारी शिक्षक सिधा भनिरहँदाखेरि अब यो यस्ता चामिङ छ अहिले पक्कै पनि।
छ चामिङ
किन भन्दा यो सामुदायिक विद्यालयमा रहेर एउटा यो शिक्षक सेवा आयोग पास गरेर आइयो, त्यसका सेवा सुविधाहरू गयो भने कता कता लाग्छ सामाजिक जीवन धेरै हुन्छ है, र समाजमा सेवा गर्न सक्ने, समाजमा आफ्नो योगदान दिन सक्ने आधारहरू धेरै छन्। विभिन्न सङ्घ संस्थासँग आबद्धता रहेर समाजप्रति केही कन्ट्रिब्युसन दिन सकिन्छ, त्यही भएर चामिङ छ। र अब जो शिक्षक सेवा आयोग पास गरेर आउनुभएको छ उहाँहरूको यो पारिश्रमिक अवश्य असाध्यै राम्रो छ, असाध्यै सन्तोषजनक छ, असाध्यै राम्रो भन्दा सन्तोषजनक छ।
राम्रो छ है, सन्तोषजनक छ एटलिस्ट, राइट।
अब हुन त यो प्रति वर्ष दुई दुई वर्षमा चाहिँ नि यो प्राइस इन्डेक्स बढ्दै जान्छ, त्यही अनुसारको पारिश्रमिक पनि समायोजन गर्दै जानुपर्छ। बजारमा मूल्य वृद्धि कस्तो छ त्यसलाई पनि एनालाइसिस सुरुमा गर्नुपर्ने हुन्छ। तर यो सरकारी विद्यालयमा पनि सबै ठाउँमा पर्याप्त रूपमा दरबन्दी रहँदैनन्। दरबन्दी नभएको ठाउँमा जो आन्तरिक स्रोतबाट शिक्षकहरू व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ नि यो सरकारी शिक्षकहरूले प्राप्त गरिरहनु भएको सेवा सुविधा सरह नै दिन नसकिरहेको अवस्था पनि हुन्छ। त्यो भयो भने चाहिँ नि त्यति उहाँहरूको एक्सपेक्टेसन त अभियसली हुन्छ। शिक्षा नियमावली, शिक्षा ऐन नियमावली एउटा व्यवस्था गरेको हुन्छ, त्यो ऐन नियमावलीभित्रका कुराहरू त शिक्षक सेवा आयोग पास गरेर आउनुभएको साथीहरूलाई त्यसका हरेक हरफ शब्द शब्द कण्ठस्थ हुन्छ।
है
त्यहाँभित्र भएका यो व्यवस्थाहरूलाई पनि हाम्रो अधिकारको पाटो हो, त्यो पनि हामीलाई सम्बोधन हुनुपर्छ भनिरहनु भएको हुन्छ साथीहरूले। त्यो वास्तवमा जायज पनि हुन्छ, किन शिक्षा ऐन नियमावलीमा व्यवस्था कुरालाई गरेका व्यवस्था गरेका कुरालाई कसैले पनि त्यसलाई औँला ठहराउन पाइँदैन कि व्यवस्थापकीय रूपमा संशोधन गर्दै जानुपर्छ है। र पारिश्रमिकको सम्बन्धमा तुलनात्मक रूपमा हुन त राम्रा, धेरै राम्रा विद्यालयहरू पनि छन्, निजी विद्यालयहरू, त्यहाँ पनि सरकारी विद्यालयभन्दा धेरै पारिश्रमिक विद्यालय दिने विद्यालयहरू पनि छन्।
छन् छन् निजी छन्, दिने छन्, छ छ।
तर केही आफ्नो भविष्य वास्तवमा यो सन्तुष्टि लिने आधार, सेवाको सन्तुष्टि लिने आधार सार्वजनिक विद्यालय जुन मैले भने सामुदायिक विद्यालयहरूमा छ र त्यहाँ पारिश्रमिक चाहिँ नि दरबन्दीमा भएका शिक्षकहरू सरकारले तोकेकै हुन्छ भने पारिश्रमिक आन्तरिक रूपमा व्यवस्था गरेको निजी शिक्षकहरूको सन्दर्भमा चाहिँ नि अब जुन एउटा दिनुपर्ने त्यति दिन नसकिरहेको अवस्था पनि छ।
है ठ्याक्क म अब फेरि एउटा क्वेसन तपाईँलाई ठ्याक्कै फेरि घुमेर त्यो राजनीतिकसँग एउटा सम्बन्ध रहेर एउटा क्वेसन सोधेँ मैले तपाईँलाई। मानव कुनै एउटा राजनीतिक दलको पार्टीका एउटा शीर्ष नेताले तपाईँलाई ठ्याक्क फोन गरेर हरिरामजी मेरो चाहिँ पार्टीको यो कार्यक्रम छ, मलाई यो दिनलाई स्कुल खाली चाहियो, मलाई त्यो ठाउँ चाहियो भन्दाखेरि तपाईँको त्यो ठाउँको जुन अघि मैले भने त्यस्तै गरी आउँदाखेरि तपाईँको रियाक्सन चाहिँ के हुन्छ, तपाईँको जवाफ चाहिँ के हुन्छ त्यस्तो ठाउँमा? तपाईँ किनकि प्रभावलाई फोन गर्ने पहिला थाहा छ, प्रभावको डिसिसन हो यो डिसिसन भनेको व्यवस्थापन समितिभन्दा बढी प्रभावकै हात हुन्छ, प्रभावले स्कुल बिदा गर्दैन भने नगरिकन स्कुल सञ्चालन हुन पाउँछ होइन। त्यस्तो अवस्थामा तपाईँ आफूले कसरी त्यो ब्यालेन्स राख्नुहुन्छ, कसरी त्यो रियाक्सन के हुन्छ तपाईँको चाहिँ सुन्न मन लाग्यो
यो अभियसली पक्कै पनि अब त्यस्तो त मलाई कसै साथीहरूले अहिलेसम्म भन्नुभएको छैन, किन भन्दा चेतनशील हाम्रो समुदाय चेतनशील रहनुहुन्छ।
आएको खण्डमा?
तर पनि म त सिधै नो भन्छु। किन नो भन्छु भने वास्तवमा अब यो विद्यार्थीको सिकाइमा कुनै प्रत्यक्ष रूपमा राजनीतिक दलको प्रभाव पर्ने गरेर गतिविधिहरू सञ्चालन गर्यो भने त्यसले दूरगामी असर पार्न सक्छ। तसर्थ कुनै एउटा राजनीतिक पार्टीहरूको विशेष गरेर विद्यालयभित्र एउटा शान्ति क्षेत्र घोषणा पनि गरिएको छ, त्यो गर्नु हुँदैन भनेर भन्छु। तसर्थ सचेतनात्मक रूपमा जाँदाखेरि अब विद्यालयभित्र एउटा समाजको हित हुने चेतनात्मक कार्यक्रमहरू अभियसली गर्नुपर्ने हुन्छ, तर एउटा पार्टी विशेषको कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्नुहुन्न भन्छु म चाहिँ।
अर्को हामीलाई ओभरअल नेपालको शिक्षाको अवस्था हेर्नुपर्दा निजीमा भन्दा हाम्रो यता सामुदायिक सरकारीपट्टि शिक्षक अब्बल छन् मान्नुहुन्छ?
अभियसली छन्।
अब्बल छन् है। तर पनि अनि किन त्यो अब्बल शिक्षक हुँदा हुँदै पनि हाम्रो सामुदायिक प्रतिबाट त्यो उत्कृष्ट सन्तोषजनक सुद्धा नतिजा हामीले ल्याउन नसकिरहेको कारण, सामुदायिक स्कुलहरू अझ कतिपय विद्यार्थी घट्दो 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 गएर भइरहेको कारण चाहिँ के के हो यो?
यो अभियसली कस्तो छ भन्नुहुन्छ भने समग्र रूपमा देशगत रूपमा हेर्ने हो भने अब अहिले हाम्रो सन्दर्भमा यो सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण बिलिफ सिस्टम कम छ। मैले यहाँहरूलाई अघि नै जानकारी दिइसकेँ। अब कता सामुदायिक विद्यालयको गुणस्तर सुदृढ गरेर यो अभिभावकहरूको विश्वास कसरी जित्ने एउटा महत्त्वपूर्ण कुराहरू हुन्छन् र त्यो जित्नको लागि यो टिचर्सहरूले चाहिँ नि म भित्रैदेखिको भावना हुनुपर्छ, म टिचरै हुन जन्मिएको हुँ, मेरो दायित्व यो हो, अधिकार यो छ, कार्यक्षेत्रको यो छ र मेरो जवाबदेहिता यो पनि छ भनेर बुझ्नुपर्ने हुन्छ।
हो।
अब त्यति भइरहँदाखेरि पनि विद्यालयभित्र आबद्धता भइरहँदाखेरि पनि यो संस्था चल्ने क्रममा यो कता कता को-एक्जिस्टेन्स स्वीकार्नुपर्ने हुन्छ, पावर सेयरिङहरू हुनुपर्ने हुन्छ, त्यसका पोलिसी लेभलका कुराहरू आउँछन्, स्थानीय तहको भूमिकाहरू महत्त्वपूर्ण हुन्छन् र शिक्षकहरूको एक कटिबद्धता र प्रतिबद्धता पनि महत्त्वपूर्ण कुरा हुन्छन्।
हुन्छ।
अब सामुदायिक रिसर्चले भन्छ सामुदायिक विद्यालयभित्र रहेका जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू निश्चित प्रक्रियाबाट र यो अहिले त झन् सार्वजनिक विद्यालय जुन एउटा सामुदायिक विद्यालयभित्र इन्ट्री गर्दाखेरि टिचर्स लाइसेन्स चाहिन्छ। टिचर्स लाइसेन्सको लागि तयारी गरेर धेरै अध्ययन गरेर त्यहाँभित्रका कुराहरूको धेरै कुरो एक्सन रिसर्चहरू गरेर है त्यहाँका त्यो भित्रका हरेक पाना पाना हरेक वस्तुस्थितिलाई बुझेर मात्र सार्वजनिक विद्यालयमा आउनुहुन्छ। तालिम प्राप्त हुनुहुन्छ, योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ र आफ्नो तवरबाट पनि उहाँले आफ्नो योगदान दिइरहनु भएको छ। तर कता कता ल्याकिङ छ, त्यहाँ कता कता लिकेज पोइन्ट छ। लिकेज पोइन्ट के हो त भनेर एक प्रकारको हामीले ड्राइभ सिर्जना गर्न नसकेको हो कि, मोटिभेसन सिर्जना गर्न नसकेको हो कि, एउटा स्टिमुलस दिन नसकेको हो कि, त्यो स्टिमुली के हो त? त्यो वास्तवमा यो सार्वजनिक विद्यालय जुन एउटा सरकारी विद्यालयमा काम गरिरहनु भएको शिक्षकहरूलाई एउटा पिन पोइन्ट के हो, त्यो पिन पोइन्टमा हामीले पिन्च गर्न नसकेको हो कि, मोटिभेसनको पार्टमा, ड्राइभको पार्टमा र अलिकति कता कता पोलिसी लेभलमा पनि कता कता अलिकति रिफर्मेसन गर्नुपर्ने हो कि, त्यो कुराहरू कता कता ल्याकिङ हो कि भनेर मेरो अनुभवले चाहिँ नि मलाई भन्छ। तसर्थ त्यो हो कि कता तालिम प्राप्त शिक्षकहरू छन्, सबै तालिम प्राप्त शिक्षकहरू योग्य हुनुहुन्छ, दक्ष हुनुपर्छ, तर पनि कता कता यो विविध पक्षहरूले कता कता यो मैले दुईवटा वर्ड भने, एउटा पावर सेयरिङको कुराहरू र को-एक्जिस्टेन्सको कारणले गर्दाखेरि र सामुदायिक विद्यालयमा आउने यो विद्यार्थीहरूको सङ्ख्या, अभिभावकहरूको विश्वासको, अभिभावकको भूमिकाको पक्षले कता कता यसलाई सपोर्ट गरिरहेको छैन कि, त्यही कारणले पो हो कि यो सामुदायिक विद्यालयको सुदृढीकरण हुन नसक्नु।
छन्, योग्य छन्, दक्ष छन्। हो।
त धेरै कारणहरू छन्, त तीमध्ये धेरै कारणहरू ती कारण पनि हुन सक्छन् कि जस्तो लाग्छ मलाई।
धेरै कारण छन्। अर्को एउटा कुरा सर म तपाईँलाई सोधिहालेँ यसमा है, सोध्न ठिकै छ, मन लागेको कुरा सोधिहाल्छु स्कुलको विषयमा।
अभियसली
कुनै एउटा शिक्षकले क्लासमा राखेर पढाउनु भएको छैन, उहाँले पढाउँदाखेरि त्यही बच्चा स्टुडेन्ट फेल हुन्छ वा उसले बुझिरहेको छैन, त्यही बच्चालाई एक्स्ट्रा ट्युसन भनेर राख्दै हुन्छ, त्यही टिचरले पढाउँदाखेरि त्यो बच्चा पास हुन्छ अनि उसले पढाएको पनि बुझिरहेको हुन्छ। यस्तो चाहिँ कति देख्छु बाहिर अझ होइन, हाम्रो यहाँभन्दा कति ठाउँ देखेको छु मैले चाहिँ। यो कसरी हुन्छ? यो त्यो ट्युसनले चाहिँ एक्स्ट्रा केही दिने हो कि बच्चालाई एक्स्ट्रा क्लासहरू? अहिले त झन् यो ट्युसन भन्ने यस्तो फेसन भयो कि त्यो सानो सानो बच्चाहरू ट्युसन राख्ने हुन्छ कि त्यो। म चाहिँ फेरि यस्तो राम्रो होइन, अहिले ट्युसन भनेको त आवश्यक त छैन नि। 4-5 क्लासदेखि ट्युसन एक्स्ट्रा ट्युसन भन्ने हुन्छ, बच्चालाई घरमा आउने बित्तिकै क्लास एक्स्ट्रा क्लास भनेर राख्दै हुन्छ होइन। अझ ठ्याक्कै जोड्न खोजेको थिएँ हाम्रो सामुदायिक स्कुलको केसमा चाहिँ त्यही टिचरले क्लासमा पढाउँदाखेरि त्यो बच्चा फेल छ, उसले बुझिरहेको छैन, अनि त्यसैलाई फेरि ट्युसन भनेर एक्स्ट्रा क्लास दिँदाखेरि त्यो पास हुन्छ, त्यो कसरी हुन्छ?
यस्तो सायद त्यस्तो त हुनु नपर्ने हो होइन, तर पनि अब यो सार्वजनिक विद्यालयमा शिक्षा यो सरकार नेपाल सरकारको अथवा विभिन्न सङ्घ संस्थाहरूको लगानी छ। लगानी गरिसकेपछि यो त्यसबाट आउटपुट पनि खोज्नुपर्छ, सम्बन्धित निकायले खोजेको अवस्था पनि छ। र अब अलिकति यो एउटा संसारमा सबैभन्दा ठुलो कुरो भनेको शक्ति भनेको यो मनी पावर हो भन्दो रहेछ कि, त्यसलाई पुस
मनी पावर एकदम त्यो आवश्यक छ।
एकदम पुस गर्ने केले भन्दा मोटिभेसनका कुराहरू रहला, तर पनि सायद त्यति नै आधारमा चाहिँ नि टाइमको सन्दर्भमा होला, टिचरले बढी समय दिए भने चाहिँ नि अलिकति जसले उसले लर्निङ हुनुपर्ने 2 आवर्स हुनुपर्छ, 1 आवर्स मात्र अध्ययन गर्यो उसले।
हो।
2 आवर्स गरिसकेपछि त उसले जुन एउटा रिक्वायरमेन्ट पुरा हुनसक्छ कि भन्ने सन्दर्भमा होला।
त्यो पनि
तर ट्युसन्स नै सबै कुरा हो भनेर मान्दिनँ म। अहिले आधुनिक शिक्षाको कुरा गरिरहँदाखेरि विद्यार्थीहरूलाई यो वास्तवमा न्युमेरेसीमा मापन गर्ने होइन, यो गुणस्तर के हो त, विद्यार्थीको सिकाइ के हो भनेर ट्रान्सफर्मेसन हुनु पऱ्यो, व्यवहारमा देखिनु पऱ्यो र उसले चाहिँ व्यावहारिक रूपमा कसरी डिल गरिरहेको, समाजलाई कसरी हेरिरहेको छ।
व्यवहारिक ज्ञान कति पायो भन्ने कुरा।
यो रियालिटी चाहिँ नि यो हाम्रो इनसाइड the mind कि आउटसाइड the mind कि कहाँ हुन्छ भने मल्टिपल रियालिटी हुँदछ। रियालिटी चाहिँ नि बहुआयामिक हुन्छ। तसर्थ अब यो कुन एङ्गलबाट हेरियो त्यसलाई र कसरी चाहिँ नि विश्लेषण गरिएको छ, कसरी जेनरलाइजेसन गरिएको छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ। र अहिले विद्यालय क्षेत्रलाई सुधार गर्नको लागि हामीले तिनवटा मोडललाई बढी जोड दिन्छौँ। सामुदायिक विद्यालय सुदृढ गर्नको लागि विशेष गरी यो एक्टिभिटी बेस्ड लर्निङमा जानै पर्छ। अहिलेको करिकुलम पनि कम्युनिटी बेस्ड करिकुलम छ।
है।
अहिले कम्युनिकेटिभ हुनुपर्छ र अलिकति इन्टरेक्टिभ हुनुपर्छ, त्यही भएर एक्टिभिटी बेसमा लर्निङ गर्नुपर्छ। र अनि अर्को कुरो भनेको यो ग्लोबल गुडनेसभित्र यो अलिकति यो प्राविधिक दक्षता क्षमता हुनैपर्छ र साथसाथै यो भाषागत क्षमता, इन्टरपर्सनल स्किल्सहरू।
चाहिन्छ चाहिन्छ।
हाम्रो मोडालिटीमा तिनवटा कुरालाई हामीले विद्यालयलाई यो अझ सुदृढीकरण गर्ने तिनवटा कुरालाई हेर्छौँ। मैले उजागर गरेँ यहाँलाई। एक्टिभिटी बेस्ड लर्निङ हुनुपर्छ, IT based teaching and learning हुनुपर्छ र अर्को चाहिँ नि कम्युनिटी बेस्ड यो इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङ स्किल्सका कुरादेखि लिएर इन्टरपर्सनल स्किल्सहरू कसरी डेभलप गर्न सकिन्छ भन्ने सन्दर्भमा नै यो तिनवटा कुरालाई चाहिँ नि हाम्रो विद्यालय शुद्धिकरणमा हामीले यसलाई चाहिँ नि आफ्नो यो एउटा एजेन्डा भनौँ है, हाम्रो मोडेलमा तिनवटा मोडेललाई हामीले अगाडि बढाइरहेको अवस्था पक्कै पनि छ।
IT.
तसर्थ यहाँलाई मैले जानकारी गराउँदा अलिक समय महत्त्वपूर्ण हुन्छन् र अनि अर्को कुरो यो अब शिक्षकको एउटा ड्राइभ पनि महत्त्वपूर्ण भयो, यो मोटिभेसनका कुराहरू पनि महत्त्वपूर्ण अभियसली हुन्छ नि।
समय हो। हो, त्यो कुरा छ अहिले। अब लगभग कुरो सरसँग मैले एक घन्टा पुग्नु पुग्नु लाग्यो। अब अलिकति अन्तिम अन्तिममा समापनतिर बिस्तारै आउँदै गर्छु। एउटा अर्को प्रश्न, योजना है त, स्कुलको योजना संरचनाको कुराहरू हुन त सरको लागि त्यो भौतिक संरचना अलिक पछाडि राख्नु भएको रहेछ, सरहरूको प्राथमिकतामा अलिकति कम रहेछ। यद्यपि योजना मैले अस्ति पनि एउटा हाम्रो पूर्व व्यवस्थापन समितिको अध्यक्ष सरसँग कुरा गरेको थिएँ, उहाँको नामै श्यामराज गौतम सरसँग, उहाँसँग मैले कुरा गरेको थिएँ, यही पोडकास्टमै कुरा गरेको थिएँ होइन। हामीलाई हाम्रो स्कुललाई, हाम्रो सामुदायिक स्कुललाई योजनाहरू कसरी ल्याउँछन्, कसले माग गर्छ भन्दाखेरि हामी कुरा गरेको थियौँ। स्कुलमा केही चाहिरहेको होला होइन, कसलाई चाहिन्छ कि पहिला सुरु कि योजना कसलाई चाहिने हो कि होइन, संरचना कसलाई चाहिने हो होइन, बच्चालाई चाहिने हो कि अभिभावकलाई चाहिने हो कि शिक्षकलाई चाहिने हो कि व्यवस्थापन समितिलाई चाहिने हो कि होइन, अनि त्यो चाहिनेको आधारहरू कसरी पत्ता लगाउँछौँ हामी होइन, अनि त्यहाँ शौचालय उपयुक्त भइरहेको छैन होला भनेर कसले फिल गर्छ, पहिला पहिला स्टुडेन्टले फिल गर्नुपर्ने हो या व्यवस्थापन समितिले हो। अनि स्कुल हामी अधिकांश सामुदायिक स्कुलहरू चाहिँ स्कुल बनाउने राम्रो बनाउने भन्ने बित्तिकै संरचना मात्रै बढी केन्द्रित भयो जस्तो लाग्छ सर मलाई चाहिँ। हाम्रो स्कुलको केसमा भने मैले ओभरअल नेपालको केसमा भने म्याक्सिमम् चाहिँ छ क्या। अनि प्रहरू खालि त्यो फाइल बोकेर हिँडिरहेको देख्छु म, अन्त नजर हाम्रै नगरपालिकामा कति प्रहरू देख्छु, त्यो फाइल त्यो संरचनाको फाइलहरू बिल भरपाईको लागि दौडिरहनु भएको हुन्छ कि त्यो प्रको काम त्यो हो सर।
राम्रो क्वेसन गर्नुभयो। एउटा कुनै पनि विद्यालयको एउटा म्यानेजरियल रोल हुन्छ, उसको म्यानेजिङ रोलभित्र धेरै कुराहरू, प्लानिङका कुरा आउँछन्, अर्गनाइजिङका कुरा आउँछन्, त्यसै गरी स्टाफिङका कुराहरू आउँछन्, सुपरभाइजिङ, मोटिभेसनका कुराहरू आउँछन् र कन्ट्रोलिङका कुराहरू, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ र कन्ट्रोलिङ भनौँ। यो कुरा गरिरहँदाखेरि वास्तवमा एउटा लिडरसिपमा म्यानेजर रोल त हुनैपर्छ है।
पर्छ।
त्यो लिडरसिपमा म्यानेजर रोल भएन भने हुन सक्दैनन्। लिडर म्यानेजर हुन पनि सक्छ, नहुन पनि सक्छ, तर एउटा चाहिँ नि के हुनुपर्छ त, म्यानेजर लिडर पनि हुनुपर्छ, म्यानेजर पनि रहनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा रह्यो। अनि अर्को कुरो योजना। वास्तवमा त हामी त योजना बनाइरहेको हरेक क्षण क्षणमा योजना बनाएको हुन्छ। हामी बिहान उठेदेखि बेलुका घरबाट निस्किने बित्तिकै, उठ्ने बित्तिकै हामी योजना बनाउँछौँ, कहाँ जाने के गर्ने भनेर।
योजनामा
त्यही भएर योजना बिना त कुनै पनि संस्था चल्न सक्दैन।
अनि त्यो योजना त भयो कि सर, मैले भन्नु चाहिँ यो त्यो शैक्षिक योजना त अभियसली जति बेला पनि चाहिरह्यो कि भौतिक योजना भन्ने बित्तिकै कार्यक्रम जुन बजेटिङ ल्याउनेको योजना भन्नु खोजेँ मैले चाहिँ, त्यसमा चाहिँ त्यो भौतिक संरचनाको योजना मात्रै बढी चाहिँ सोचमा आयो क्या, विद्यालयहरूको के सामुदायिक स्कुलहरूको, सामुदायिक विद्यालयहरूको पनि योजना आउँदैछ भन्ने बित्तिकै त्यो हाम्रो मेरो स्कुललाई मेरो टिचर ट्रेनिङ चाहियो होला, बच्चालाई मेन्टल हेल्थका प्रोग्रामहरू चाहियो होला, चाहिन्छ नि त्यस्ता कुराहरू होइन। अरू अरू व्यक्तिगत विकासका भन्दा पनि भौतिक विकासतिर चाहिँ अलिकति बढी केन्द्रित भयौँ जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत अनुभवले, मेरो देखाइले चाहिँ त्यो लाग्छ लाग्दैन
अभियसली त्यो पक्कै पनि हो। र हामी यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्कुलको मोडलमा चाहिँ नि whatever we do we plan ahead भन्छौँ हामीहरू।
है?
त्यो भनिरहँदाखेरि हाम्रो संस्थागत रूपमा अथवा जन उद्धार माध्यमिक विद्यालयलाई केन्द्रीकृत गरेर भनिरहँदाखेरि हामी योजना असाध्यै बनाउँछौँ, योजनाको बारेमा धेरै छलफल गर्छौँ, तर भौतिक पक्षलाई भन्दा बढी हामी चाहिँ गुणात्मक पक्षलाई
योजना चाहिन्छ चाहिन्छ। यही हुनु पऱ्यो भन्ने कुरा मेरो पनि यही कुरा हो कि यो हुनु पऱ्यो कि।
यो जस्तै एउटा सक्सेसन प्लान 10 इयर्सको सक्सेसन प्लान बनाउनु पर्यो। 10 इयर्समा जन उद्धार माध्यमिक विद्यालय कहाँ पुग्ने, कुन अवस्थामा पुग्ने भन्ने योजना अभियसली हुनैपर्छ। र विशेष गरेर हाम्रो विद्यालयको योजना भौतिक पक्षलाई भन्दा पनि कसरी चाहिँ नि यो विद्यालयको शैक्षिक गुणस्तरलाई वृद्धि गर्न सकिन्छ, विद्यार्थीको यो सिकाइलाई कसरी वृद्धि गर्नुपर्छ भनेर हामीले यो दैनिक रूपमा योजना बनाउने, त्यसपछि त्यसको समीक्षा गर्ने, समीक्षा गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसन पार्टमा कहाँ ल्याकिङ भयो, कहाँ करेक्सन गर्नु पर्यो, र फेरि त्यो एक्सन यो स्मुथली अगाडि गएको छ भने योजनालाई अझ मजबुत रूपमा अगाडि बढाउने, त्यसको आउटपुट राम्रो छ भने, छैन भने फेरि त्यसलाई चाहिँ नि रिस्ट्रक्चरिङ गर्ने, रिइन्जिनियरिङ गरेर अर्को योजना बनाउनु पर्ने हुन्छ। र मैले यति भनिरहँदाखेरि कुनै पनि विद्यालयमा भौतिक पक्षको योजना त हुनुपर्छ नै।
स्कुलले भौतिक योजनाभन्दा अन्य व्यक्तित्व विकासका शिक्षा शैक्षिक अवस्था सुधारको योजनालाई चाहिँ बढी प्राथमिकता दिनु पऱ्यो भन्ने कुरा भयो।
अभियसली।
तपाईँलाई अब म अन्तिममा आइपुगेँ, हाम्रो फेरि ब्याक टु जनउद्धारमै आइपुगेँ। जनउद्धार स्कुलमा रहेर जनउद्धार स्कुलमा अहिले सुरुमै नाम लिनुभएको थियो सिएसएन भन्ने एउटा अर्गनाइजेसनले एकदम पछिल्लो कति वर्षदेखि काम गरिरहेको छ सिएसएन?
एउटा सिएसएन एकदम जुझारु साथीहरू एक दुईजनाको टिम मात्र हुनुहुन्थ्यो पहिला, पछि उहाँहरूले एउटा पाइलोटिङ हाम्रै स्कुलबाट गर्नुभयो।
हो हो।
र अब उहाँहरूले विशेष गरी यो केही यो लेसन प्लानिङ र 3 कक्षासम्म एउटा शैक्षणिक पाटोहरूलाई अगाडि बढाउनुहुन्छ। साथसाथै अब समग्र रूपमा हामी स्कुल एक्टिभिटिजहरूमा कम्बाइन्डली डिसिजन गरेर गतिविधिहरू सञ्चालन गरेका छौँ। र यो भनिरहँदाखेरि आफ्टर अर्थक्वेक नै हामीहरू पाइलोटिङ हाम्रै विद्यालयबाट गरेर उहाँसँग हामी सहकार्य गरिरहेको अवस्था छ।
यो भनेपछि हाम्रो त धेरै वर्ष भयो जस्तो त नि, अर्थक्वेक भनेपछि त 72 8-9 वर्षै भइसक्यो सिएसएनसँग जो सम्बन्ध भयो।
करिब 8-9 वर्ष भयो।
सिएसएन आएपछि सिएसएनले चाहिँ हाम्रो शैक्षिक अवस्था सुधारमा कुन कुन पाटोमा बढी सपोर्ट गरिरहेछ हाम्रो स्कुललाई?
यो हाम्रो विशेष गरी कोलाबोरेटिभ स्कुल्स नेटवर्क सिएसएनमा केही एकदम जुझारु साथीहरू हुनुहुन्छ र कतिपय कुराहरू हामी आइडिया सेयरिङका कुराहरू पनि गर्छौँ र सपोर्टिभ पनि हुनुहुन्छ। विशेष गरी उहाँहरूले हाम्रो विद्यालयमा कक्षा 3 सम्मको लेसन प्लान सहितको ग्रेड टिचिङहरू र हाम्रो क्रियाकलापहरू, वर्कबुक्सहरू, फिडब्याकहरू, अब्जर्भेसनहरू, फिडब्याकहरू चाहिँ नि गराइरहनु भएको छ। त्यसले गर्दाखेरि विशेष गरी जगको पाटो जुन फाउन्डेसन, हरेक कुराको फाउन्डेसन राम्रो हुनुपर्छ भन्ने सन्दर्भमा उहाँसँग हामीले केही वर्षदेखि सहयोग गर्दै आएका छौँ, आइरहेका छौँ र उहाँहरूसँग हामी कोलाबोरेटिभली क्रियाकलापहरू गरिरहेको अवस्था छ।
हो। चेन्ज कतिको पाउनु भएको छ उहाँहरूसँग समन्वय गर्दा?
अभियसली अब हामी कुनै पनि कुराहरू साइन्टिफिक रूपमा गर्छौँ, लोजिकल्ली प्रुभ गर्छौँ। कुनै पनि क्रियाकलाप गर्नु स्टुडेन्टको बेनिफिटिङमा छ कि छैन त्यो।
हो,
अब कुनै पनि क्रियाकलापबाट स्टुडेन्टको बेनिफिटिङमा छैन भने हामी सिधै नो भन्छौँ त्यो क्रियाकलापबाट।
राइट, त्यति भन्नुपर्छ।
त्यो भयो भने बल्ल स्टुडेन्टहरूलाई बेनिफिट हुन्छ, उहाँहरूको सिकाइलाई सहजीकरण हुन्छ, सिकाइलाई सहयोग मिल्छ अनि विद्यार्थीहरूले सिकाइमा सहजीकरण भयो भने उनीहरूको ट्रान्सफर्म हुन सक्छन् अनि बल्ल विद्यालयलाई आउन रमाउन थाल्छन्।
हो, राइट।
मलाई चाहिँ के लाग्छ भने होइन, हामीले पनि धेरै कुराहरू यो समग्र देशको शिक्षा नीतिमा कुरा गरिरहँदाखेरि यस्तो स्कुल बनाउनुपर्छ कि अब रमाई रमाई विद्यालय जाने, विद्यालयलाई एउटा जेलको रूपमा लिने होइन, विद्यालय गएपछि त्यहाँ थुनिन्छ, नजाउँ नजाउँ भावना भन्ने भने भित्रैदेखि विद्यालय गएर कुन बेला विद्यालय जाउँ, त्यहाँभित्र के कुराहरू सिकिन सकिन्छ भन्ने प्रकारको इन्भाइरोमेन्ट क्रिएट गर्नु अहिलेको शिक्षा नीतिका कुराहरू भनौँ, शिक्षा सम्बन्धी काम गरिरहनुभएका यो शिक्षाविदहरूको एउटा सरसल्लाह सुझावहरूको आवश्यकता का कुराहरू पनि महसुस भएको छ।
हो, जाउँ जाउँ जस्तो
तसर्थ हाम्रो चुनौती भनेको यो विद्यालय विशेष गरी हुन त अब शिक्षा क्षेत्रलाई अहिले सामुदायिक संस्थागतका विभिन्न कुराहरूबाट हेर्ने गरिन्छ। समग्र शिक्षालाई परिवर्तन गर्नको लागि त्यो पक्षलाई हामीले एक्टिभिटी बेसमा रहेर प्रोजेक्ट बेसमा PBL project based लर्निङमा जानुपर्ने हो कि भन्ने आभास भएको छ। विशेष गरी चाहिँ नि अब सिएसएनसँग यहाँहरूले प्रश्न सोधिरहँदाखेरि हामी केही कुरा लोजिकल्ली यो टेस्ट गरेर यो चाहिँ स्टुडेन्टको बेनिफिटमा हुने क्रियाकलाप छ कि छैन भनेर मात्र गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ।
छ कि छैन? धेरै धेरै राम्रो। स्कुल भनेको मेनली स्टुडेन्टको लागि हो नि त, त्यो ठाउँ भनेको उनीहरूको लागि चाहिँ बेनिफिट हुनु पऱ्यो भन्ने कुरा। अहिले सरले भन्नुभएको जस्तो स्कुल, म आफै स्कुल पढ्दाखेरि स्कुल भनेको कस्तो त्यो भारीवाला फिल हुन्थ्यो सर त्यो सानो बेलामा पनि होइन। अहिलेको पनि बच्चाहरू कतिपयहरूलाई स्कुल एकदम भारी, नजाउँ नजाउँ, बिदा भए दिन यति खुसी हुन्छ नि त्यो बच्चाहरू होइन। 4-5 दिन बिदा भयो भने साँच्चीको सर 4-5 दिन बिदा भयो भने बच्चाहरूको वेट बढ्छ, मोटाउँछन् क्या, याद गर्नु भएको छैन। अनि त्यो स्कुललाई त्यो कस्तो भारी जस्तो फिल त्यो स्कुलले किन के कारणले गर्दा बच्चाहरूलाई फिल भएको कि? अझ मेनली प्राइभेट स्कुलमै पनि भनौँ ल, हामी प्राइभेट स्कुलको कुरा छोड्दैन, अर्को किन कुराहरू हाम्रै सामुदायिक स्कुल भनौँ ल, बच्चाहरूले स्कुलभित्र छिर्न किन भारी जस्तो गाह्रो फिल, कति बच्चाहरू रुँदै आइरहेको हुन्छ होइन। उनीहरूलाई आनन्दले खेली खेली त्यो गेटबाट छिर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले किन बनाउन नसक्यो होला?
अभियसली पक्कै पनि यो अहिले एउटा अल्फा एजका स्टुडेन्ट भनिँदो छ, जुन 2011 पछि आएका बच्चाहरूको उनीहरूको इन्ट्रेस्ट एकातिर हुन्छ है, तर हामीले यो हामी शैक्षणिक पद्धति चाहिँ नि हामी पुरानै अवस्थामा छौँ है। उनीहरूको चाहना एउटा हुन्छ, हामीले शैक्षणिक पद्धतिहरूमा चाहिँ नि पहिलाकै प्रविधिबाट पहिलेकै पद्धतिलाई चाहिँ लादिरहेको अवस्था छ।
त्यो
सबैभन्दा पहिला त उनीहरूको इच्छा, आकाङ्क्षा, रुचि केमा छ, क्षमता केमा छ भन्ने कुरो अनुसारको यो अध्ययन गरेर यो उनीहरूको रुचि पहिचान गरेर, सिप पहिचान गरेर उनीहरूको आवश्यकता अनुसार नै शैक्षणिक क्रियाकलाप जुन करिकुलमले दिएको कुरालाई आधार लिएर अगाडि बढ्न सकियो भने बल्ल रमाउन सक्छन्।
हो।
21औँ शताब्दीको शैक्षणिक पद्धति अपनाउनुपर्छ हामीले है। रुचि अनुसारको यो शैक्षणिक क्रियाकलाप गर्न सकियो भने यो प्रविधि मैत्री भनिन्छ अहिले। प्रविधि मैत्री पनि अब अलिकति हुन त यो प्रविधि मैत्री कुन हदसम्म हुनुपर्छ भन्ने सन्दर्भमा पनि विभिन्न अब यो मोडेलहरू, सिद्धान्तहरू पनि दिएका छन् है।
नाइस।
त्यसैले अब अलिकति त्यो गर्नको लागि 21औँ शताब्दी सुहाउँदो शिक्षा पद्धति र अलिकति यो एक्टिभिटी बेस्ड लर्निङमा जान सक्यो भने, रुचि र क्षमता पहिचान गरेर शैक्षणिक गतिविधि सञ्चालन गर्यो भने पक्कै पनि विद्यालय जाउँ जाउँ भन्ने स्थिति सिर्जना गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई।
हो हो, उनीहरूलाई त्यो ठाउँमा चाहिँ इन्जोय फिल होस् क्या, ताकि बोझ भन्दा नि इन्जोयले पढ्नु।
यो अभियसली यो कस्तो भन्दाखेरि एउटा प्यासन सिर्जना गर्नु पऱ्यो कि यो यदि भनिरहँदाखेरि म जहिले पनि भन्ने गर्छु, if you enjoy your study you don't have to study a single day in your life भन्ने छ कि त्यो इन्जोयको प्यासन क्रिएट गर्न हामीले सोचिरहेको, हामी पिन पोइन्ट पत्ता लगाएका छैनौँ।
हो
हामीले के गरेका छौँ भन्दाखेरि आफूभित्र भएका कुराहरू स्टुडेन्टलाई थोपरिरहेका छौँ, स्टुडेन्टभित्र के एक्सपेक्टेसन छ भन्ने कुरो चाहिँ हामीले त्यो प्यासन क्रिएट गर्न चाहिँ कता कता नसकिएको हो कि भन्ने जस्तो लाग्छ।
समस्या त्यही हो।
त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूको अलिकति ड्रप आउटहरू हुने र विद्यालयमा वास्तवमा विद्यालयमा गएर केही पढाइ त हुने तर लर्निङ नहुने त्यो क्रियाकलाप पनि बढी भएको देखिन्छ। तर पनि अब अहिलेको यो एजुकेसन सिस्टमले यो वास्तवमा कुनै पनि व्यक्तिको यो क्षमता भनेको न्युमेरेसीमा मापन गर्ने होइन, त्यसमा विविध पक्षहरू हुन्छन् है।
होइन होइन होइन।
यो गुणस्तर भनेको अहिलेको यो एउटा जिपिएको कुरा धेरै आएको छ, म त खासै त्यस्तो विश्वास गर्दिनँ त्यसमा। जिपिए मात्र होइन, तर हामीलाई चाहिँ नि सर्टिफिकेसन गर्ने क्रममा चाहिँ जिपिएलाई आधार लिइन्छ, त्यो मात्र होइन, उसको चौतर्फी रूपमा उसको हरेक पक्षको यो संस्कारसहितको शिक्षाको कुरा पनि आइरहेको छ, त्यो विकास भएको छ कि छैन, त्यसले चाहिँ यो 21औँ शताब्दीको माग अनुसारको शिक्षा प्राप्त गरिरहेका छ कि छैनन्, समग्र रूपमा उनीहरूको चाहिँ नि यो कम्पिटेन्सिजहरू डेभलप भएको छ कि छैन, त्यसको पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ कि जस्तो लाग्छ मलाई।
बस अब लगभग अन्तिममै छौँ सर। अब केही कुराहरू अझै तपाईँलाई मसँग केही कुरा राख्नु, मैले जति तयारी जति सोचेको थिएँ तपाईँको र मेरो पर्सनल्ली त्यति धेरै नजिक है, मैले चाहिँ बाहिरबाट राम सर भन्ने यस्तो हुनुहुन्छ, यहाँ यसो गरिरहनु भएको छ। स्कुललाई एकदम सानैदेखि देखेको, म यही ठाउँमा हुर्किएको, यहाँ एउटा स्कुल त वरिपरि हो, त्यो ठाउँको स्कुलको अवस्था मलाई मजाले थाहा छ क्या। देहोस् स्ट्रक्चर नै भनौँ न, एजुकेसन कस्तो छ भने लगभग केही हदसम्म आफूलाई थाहा भएको। पछिल्लो समय एजुकेसनमै काम गर्न थालेको त 5 वर्ष भइसक्यो। नगरपालिका स्कुलहरू कुन कुन स्कुल कुन कुन ठाउँमा छन्, कुन कुन स्कुलको अवस्था के छ भन्ने लगभग त्यो बाहिरै रहेर पनि रिसर्च गरेर स्कुलमा पनि म 2-3 चोटि त गइरहेकै हुन्छु। सरसँग पहिला नै एकचोटि भेट भएको थियो, याद कति गर्नुभएको थियो भन्ने हो। केही छन् सर अझै केही कुरा राख्न मन लागेको जस्तो छन् र आफूलाई ओभरअल नेपालको शिक्षा र हाम्रो जनउद्धारको कुरामा तपाईँलाई केही एड गर्नु मन छ भने?
एकदमै अब शिक्षा क्षेत्रमा अब मैले अघि कुरा गरेँ, म त प्यासनको रूपमा लिन्छु। शिक्षा क्षेत्रमा अब यो धेरै कुराहरू चिन्तन मननहरू गरिरहँदाखेरि, छलफल गर्दाखेरि मैले समय व्यतीत भएको हो त्यति महसुस पनि हुँदैन, किन त्यो भित्रको एउटा चिन्तनशील सोचको कुराहरू र प्यासन म भित्रमा पनि छ।
चाहिन्छ।
हामी जन उद्धार माध्यमिक विद्यालयले अब यो अवस्थासम्म जुन एउटा योगदान दिनुभएको छ, यो विभिन्न सरकारवाला पक्षहरूले यो अवस्थामा त्यतिकै आएको होइन, धेरै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, उहाँले साथ सहयोगबाट आएको हो, टिमवर्कबाट नै आएको हो। तर हामीले जन उद्धार माध्यमिक विद्यालयले के गरेको छ भन्दा त्यही नै क्रियाकलाप गर्छ, खालि फरक ढङ्गले मात्र गर्छ। त्यो क्रियाकलाप डिफ्रेन्ट वेबाट गरिएको अवस्था छ। र समग्रमा यो अलिकति जन उद्धार माध्यमिक विद्यालयले यो अवस्थासम्म आइपुग्दाखेरि के छ भन्ने हामी प्लानिङ बढी गर्छौँ र विशेष गरी चाहिँ प्लानिङ गरिसकेपछि त्यसको चाहिँ नि टेस्टिङ गर्छौँ। टेस्टिङ गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसनमा कस्तो छ, त्यसको त्यससँग त्यो पक्षलाई समेटेर त्यसको आउटपुट कस्तो भयो, त्यो प्लानिङको अनुसारको जुन एउटा यो प्लानिङले जुन एउटा एक्सपेक्टेसन गरेको त्यो भयो कि भनेर हेर्छौँ र त्यही कुरा अलिकति फरक ढङ्गले गर्छौँ। त्यही भएर अहिले जन उद्धार जुन जनोद्धार छ त्यो जनोद्धारमा यो अवस्थामा आइरहँदाखेरि हाम्रो आफ्नै एउटा मोडालिटीको भएको कारणले पनि आएको हो। त्यसमा सम्पूर्णको साथ सहयोग त अभियसली नै छँदैछ। टिमवर्क भएन भने कुनै पनि संस्था अहिलेको अगाडि बढ्न नै सक्दैन।
बढ्नु।
एउटा त्यो टिमवर्कमा लिडरसिप रहनुपर्छ, कोलाब्रेसन रहनुपर्छ है, र त्यो भयो भने त अगाडि जान्छ।
राइट।
तसर्थ सबैले साथ दिँदै आउनुभएको छ। अझ हामीभित्र भएका नराम्रा कुराहरू के छन् हामीले आएर भन्नको लागि अनुरोध गर्छु, राम्रा कुराहरू छन् अरूलाई भनिदिनको लागि पनि अनुरोध गर्छु।
भन्दैन।
र अब सबैको साथ सहयोग मिलेकै छ जन उद्धार माध्यमिक विद्यालयमा। यसरी नै हामी अगाडि बढ्न सबैको शुभेच्छा शुभकामना र साथमा साथ हातमा हात चाहिन्छ भन्ने कुरा यहाँहरूसँग आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र समग्र रूपमा देशगत रूपमा यो शिक्षा प्रणालीलाई भनिरहँदाखेरि यो समग्र यो कसरी सुदृढीकरण हुनसक्छ सार्वजनिक शिक्षा भन्ने सन्दर्भमा धेरै अध्ययन अनुसन्धान भएका छन्। अध्ययन अनुसन्धान भएर अझ पनि यसमा नीतिगत रूपमा के कुरामा कमीहरू छन् त त्यसको बारेमा सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ र अध्ययन भएपछि त्यही अनुसार नीति र कार्यक्रमहरू अगाडि बढाएर त्यसलाई चाहिँ नि समय सापेक्ष रूपमा त्यसलाई सबैले अङ्गीकार गरेर आत्मसात गरेर जिम्मेवारिता वहन गर्दै गयो भने, अलिकति अपनत्व चाहिँ नि ओनरसिप फिल गर्दै गयो भने पक्कै पनि देशको अब यो सार्वजनिक शिक्षाको स्तर उन्नति हुन्छ नि।
ओनरसिप।
तर अब यो स्तर गुणस्तर भनेको सर्वोत्कृष्टताको अनुभूति नै हो, एक्सेप्टेन्स अफ the performance, अरूले अनुभूति गर्नु पर्यो। अनुभूति गऱ्यो भने पक्कै पनि अब गुणस्तरीयता वृद्धि हुँदै जान्छ जस्तो लाग्छ मलाई।
है, सबैलाई हाम्रो जनउद्धार कुराहरू त कुनै बेला चाहिँ स्टुडेन्ट नभएर सबै सम्पूर्ण अवस्थाबाट चाहिँ अब मर्ज हुने कि बन्द हुने कि भन्ने अवस्था स्कुललाई आज यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँको आफ्नो एउटा अनुभव राम्रो छ, गरिरहनु भएको छ होइन। अनि सम्भवतः नगरपालिकाभित्रको वान अफ the school नै छ यो जनउद्धार। तपाईँले अरू एज अ प्र भएर अरू प्रहरूलाई चाहिँ एउटा कुनै एउटा म्यासेज छ कि एउटा लिडरसिपमा हुनुपर्ने कुराहरूदेखि आफूले आफ्नो अनुभवबाट केही यतिसम्म भयो भने चाहिँ हामीले स्कुललाई, हाम्रो सामुदायिक स्कुललाई बचाउन सक्छौँ। जस्तो नगरपालिकाकै केही स्कुलहरू कोल्याब गर्ने भन्ने कुरामा कुराहरू आइरहेको छ होइन, मर्ज गर्ने भन्ने कुराहरूमा आइरहेको हुन्छ। जस्तो बाहिर जिल्लाहरूको स्कुलहरू त कतिपय स्कुलहरू बन्द भइरहेको पनि छन् होइन, यद्यपि फेरि प्राइभेट स्कुलहरू पनि कतिपय बन्द पनि भइरहेको छन् त्यो होइन। त्यो भन्दै गर्दा प्राइभेट हाम्रो सामुदायिक स्कुल पनि कुनै पनि स्कुल, कुनै स्कुल त यस्तो भएको छन् कि अहिले त्यो स्कुलमा आफ्नो बच्चा पढाउनको लागि यति पावर लगाउनु पर्ने स्कुल मैले कति देखाएको छु नजिकबाट। त्यहाँ इन्ट्रान्स इक्जाम दिएर नाम निकाल्न बल्ल बल्ल पढ्ने अवस्था पनि पुऱ्याइरहेछन्। त्यो हुँदै गर्दा तपाईँ त अहिले हामी जनउद्धार पनि बिस्तारै त्यो अवस्थामा पुगोस्, मेरो शुभकामना साथ सहयोग सहितको। अनि के मेसेज दिन चाहनुहुन्छ अरू प्रहरूलाई केही?
अभियसली कुनै पनि व्यक्तित्वहरूमा एटिट्युड हो, प्रवृत्ति सबैभन्दा पहिला पोजिटिभ हुनुपर्छ।
अब सम्भावना छ, हामीले गर्न सकिन्छ, हुन्छ। अब थोर बहुत समय लाग्न सक्ला।
समय चाहिँ लाग्छ। फेरि शिक्षामा चाहिँ कुर्न चाहिँ सक्नुपर्छ है, फेरि त्यति भन्छ एकदमै चाहिन्छ।
अभियसली एकदम प्यासेन्स हुनैपर्छ। त्यो प्यासेन्स भयो भने अब वास्तवमा विभिन्न सरकारवालाहरूसँग मैले अहिले दुईवटा वर्ड भने यहाँहरूले याद गर्नुभयो भने कोएक्जिस्टेन्स पनि स्वीकार्नुपर्छ, पावर सेयरिङ पनि रहनुपर्छ।
पावर सेयरिङ गर्नुपर्छ।
सबै पक्षलाई समेटेर लिएर जान सक्यो भने अब अहिले त हाम्रो स्थानीय निकाय बुढानिलकण्ठ नगरपालिकामा हाम्रो शिक्षा क्षेत्रमा काम गर्ने साथीहरू असाध्यै जुझारु हुनुहुन्छ, असाध्यै चिन्तनशील हुनुहुन्छ।
ओ हो, थाहा छ एकदम के गरौँ भन्ने छ उहाँमा त एकदमै छ।
उहाँहरूको जुन ऊर्जा, उहाँहरूको जुन इच्छा शक्ति छ, उहाँहरूको जुन इच्छा शक्तिले एक प्रकारको ड्राइभ दिएको छ हरेक सामुदायिक विद्यालयमा। अहिले धेरै कुराहरू परिवर्तन भएका छन्। अहिलेका जनप्रतिनिधि जो जो आउनुभएको छ, शिक्षा क्षेत्र विकास नभइकन अरू क्षेत्रको विकास सम्भव छैन। तसर्थ शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रलाई महत्त्वपूर्ण आफ्नो प्राथमिकतामा राखेर अगाडि बढिरहनु भएको अवस्था छ। तसर्थ यही ऊर्जा, यही स्पिरिटलाई सबैको साथ सहयोगबाट लिएर अगाडि बढ्न सकियो भने हाम्रो 19वटा सामुदायिक विद्यालयमा सम्भावना म देख्छु। हुन सक्ला अब यो विभिन्न परिस्थितिहरू, विभिन्नसँग जोडिएका यो तत्त्वहरूले केही अलिकति प्रभाव त पार्न सक्ला, तथापि शिक्षक र प्रले चाह्यो भने अवश्य गर्न सकिन्छ।
सक्छ है। एउटा विद्यालय चेन्ज गर्नै चाह्यो भने, प्रवाहले चाह्यो भने चेन्ज हुन सक्छ।
अभियसली प्रलाई सर्टेन सक्छ, तर त्यहाँभित्र केही कम्पोनेन्टहरू छन् है, त्यहाँभित्र अन्तर्वस्तुहरू केही जोडिएका अन्तर्वस्तुहरू छन्।
म चेन्ज हुन्छ छन्।
यो अधिकारका कुराहरू, अधिकार सहितका कुराहरू, त्यो त्यस पछाडिका यो वास्तवमा योसँग जोडिएका घटनाका क्रमहरू है, त्यो कुराहरूलाई एकदमै हातमा हात साथमा साथ दिने हो सम्बन्धित बडीले, सम्बन्धित निकायले हो भने अभियसली एउटा एकदमै समय सापेक्ष नीतिहरू बनाएर अगाडि बढ्न सकियो भने शिक्षामा परिवर्तन सम्भव छ। तर इच्छा शक्ति र कटिबद्धता, प्रतिबद्धता, साथ र सहयोग चाहिँ नि सबैको अभियसली नै चाहिन्छ।
एकदमै चाहिन्छ। यो सँगै अहिले हाम्रो जनउद्धारको भर्ना के कस्तो भइरहेछ, भर्ना अभियान के छ अहिले, कि कसरी कसरी भर्ना अभियान कसरी चलाउनुहुन्छ? भर्ना जुन नयाँ भर्ना, नयाँ विद्यार्थी ल्याउने भर्ना अभियानमा कसरी लागिरहनु भएको छ, के छ यसको?
अभियसली कस्तो हुन्छ भने हामी यो विद्यालय सञ्चालन गर्दाखेरि जन उद्धार माविमा अब निश्चित हामी साथीहरूलाई पनि भन्छु, हामी सार्वजनिक क्षेत्रमा काम गर्ने साथीहरूले कोही पनि विद्यालय उमेरका बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहनुहुन्न। विद्यालयमा भित्र्याएर उहाँहरूलाई सही मार्ग दिनु, उहाँहरूलाई चाहिँ नि उहाँहरूको शैक्षिक भविष्यलाई एकदमै अगाडि बढाउन, शैक्षिक भविष्यलाई सुनिश्चित गर्नको लागि हाम्रो अग्रसरता, एउटा शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको अग्रसरता महत्त्वपूर्ण हुन्छ। हाम्रो दायित्वको पनि कुरा हो, जिम्मेवारीको कुरा पनि हो। तसर्थ हामीले विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा एउटा निश्चित प्रक्रिया पुऱ्याएर एउटा टेस्ट सिस्टम लिएर उनीहरूको लेभल मापन गरेर कुन तहमा उहाँहरूको उपयुक्तता हुन्छ, सिकाइलाई सहजीकरण हुन मिल्छ, त्यसको मूल्याङ्कन गरेर विद्यालयमा हामीले विद्यार्थीहरूलाई भित्र्याइरहेको अवस्था छ।
ए ए नाइस, धेरै राम्रो। यो वर्ष केही नयाँ थपिया छ नि स्टुडेन्ट कि?
अभियसली थपिएका छन्।
छ है।
अब अस्ति भनिरहँदा मैले हेर्दाखेरि पनि 110 जना नयाँ विद्यार्थीहरू थपिनु भएको छ विभिन्न कक्षामा गरेर। अब त्यो विद्यार्थीहरूलाई अब कुनै पनि राम्रो विद्यालयहरू छन्, एकदमै व्यवस्थित विद्यालयहरू छन्, विद्यालयले राम्रो गतिविधि सञ्चालन गरेछ भने त्यो विद्यालयमा अभियसली टिक्छ नि, टिकाउनु पर्यो, सिकाउनु पर्यो र मार्केटमा सेल हुने, बजारमा गएर चाहिँ नि आफ्नो क्षमताहरू लाई प्रदर्शन गरेर आफ्नो सिपसहितको शिक्षा र त्यसमा संस्कार त अभियसली जोडिन्छ नि, त्यो दिनु नै पर्ने हुन्छ। त्यो सन्दर्भमा हाम्रो जन उद्धार माविले अहिले केही हामी गृह कार्यहरू गरिरहेको अवस्था पनि छ र जुन प्रडक्सन जुन चाहिँ नि मार्केटमा जान्छन् है, यो मार्केट डिमान्ड अनुसारको प्रडक्सन जानु, उत्पादन जानुपर्छ र साथसाथै महत्त्वपूर्ण कुरा त शिक्षाले दिने भनेको सामाजिक चेतना हो, सामाजिक रूपान्तरण हो, सामाजिक योगदान त दिनैपर्छ र एउटा राष्ट्रसेवक, एउटा नागरिक उत्पादन गर्नु एउटा हरेक शिक्षाकर्मीको एउटा दायित्वको कुरा पनि रहन्छ। त्यही अन्तर्गत हाम्रो जन उद्धार माध्यमिक बिधालय पनि त्यो एउटा जुन एउटा राष्ट्र सेवक निर्माण गर्ने यो दायित्वको कुरालाई अङ्गीकार गरिरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ।
Thank you sir. मैले एउटा लास्टमा एउटा क्वेसन सोध्नु ठ्याक्कै मेरो कुरा गर्दा गर्दै अहिले आयो दिमागमा, भर्ना अभियान भन्दाखेरि नगरपालिकाले पनि विज्ञप्ति निकाले जस्तो लागेको थियो मलाई, त्यो प्राइभेटको लागि हो, ठिक छ। म भर्ना अभियान भनेको चाहिँ, भर्ना भनेको चाहिँ जो स्कुल चाहिँ जुन बालबालिका चाहिँ विद्यालयको पहुँचबाट बाहिर छन् उनीहरूलाई स्कुल ल्याउने कार्यक्रमलाई भर्ना अभियान भनिन्छ। मैले कहीँ एउटा पढेको थिएँ त्यो हो। तर पछिल्लो समय चाहिँ हरेक क्लास बढ्दै गर्दा भर्ना भर्ना भनेर त्यो राखेर त्यो भर्ना अभियान भनेको त्यही हो सर कि के हो भर्ना अभियान भनेको?
अभियसली यो भर्ना अभियान भनेको अब यो अलिकति विद्यालय परक पनि हुनसक्छ है। यो वास्तवमा विद्यालयभन्दा बाहिर रहेको विद्यार्थी, कोही विद्यालय उमेरका विद्यार्थीहरू बालबालिका छन् भने उनीहरू विद्यालयको पहुँचबाट छुट्नु भएन। विद्यालयमा उहाँहरू अहिले अब स्थानीय तहले पनि, हाम्रो बुढानिलकण्ठ नगरपालिका स्थानीय तहले पनि चाँडै नै यो अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था गर्दैछ। यो नेपालको संविधानको 2072 सालको संविधानको हाम्रो संविधानले व्यवस्था गरे अनुरूप नै यो धारा 31ले अनिवार्य तथा निःशुल्क शिक्षाको व्यवस्था पनि गरिएको छ। तसर्थ यो संविधानको मूल मर्मलाई समेटेर विद्यालयलाई अनिवार्य शिक्षा दिनैपर्छ भन्ने सन्दर्भमा केही पहल पनि भएका छन् र विद्यालयभन्दा बाहिर विद्यालय उमेरका विद्यार्थीहरू कोही पनि रहनुहुन्न। तसर्थ विद्यालयभित्र भित्र आउनुपर्छ, आफ्नो कार्यक्षेत्र पहिचान गर्नुपर्छ र आफ्नो सेवा क्षेत्र पहिचान गरेर विद्यालयबाट बाहिर रहेकालाई चाहिँ भित्र आउनुपर्छ। र यसै सन्दर्भमा अस्ति हाम्रो बुढानिलकण्ठ नगरपालिकाको सर्वे पनि गरिएको थियो। त्यसमा 17जना हाम्रो बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 13 मा 17जना विद्यार्थीहरू विद्यालयभन्दा बाहिर हो कि भन्ने एउटा भनेर विवरण दिनुभएको थियो।
ए
जसलाई हामीले सर्वे गऱ्यौँ, समय निकायमा पहुँचमा गयौँ र त्यो गर्दा कतै न कतै ती बालबालिकाहरू शिक्षा क्षेत्रमा जोडिएको आबद्धता भएको हामीले पाएका छौँ। यो सम्भवतः अब भर्ना अभियानको मूल मर्म नै यही नै हो। र अब वास्तवमा यो अनिवार्य शिक्षा हुनुपर्छ र विद्यार्थीहरू विद्यालय बाहिर हुनुहुन्न, तर आफ्नो क्षमता योग्यता र उनीहरू कुन तहमा कुन अध्ययन गर्दैछन् भन्ने एउटा महत्त्वपूर्ण कुरा त रहला, तर पनि विद्यालय नगइकन विद्यालय बाहिर रहनुहुन्न भन्नु नै यो भर्ना अभियानको मूल मर्म हो।
मलाई यो कुरा चाहिँ बुझ्न मन लागेको थियो, भर्ना अभियान भनेको के हो, भर्ना अभियान भन्ने पनि भनिरहेको छ होइन, अलिकति बुझ्न मन लागेको थियो। हस् सर, मैले अब लगभग बिट मारेँ यहीँ नै, तपाईँले समय दिनुभयो, हिजो गएर यसो भने ठ्याक्कै मेरो दिमागमा ठ्याक्कै सबैलाई मैले अन क्यामेरा अफ क्यामेरा पनि भन्नु भने होइन, जस्तो मलाई ठ्याक्क अब हाम्रो स्कुलहरूको कुन प्रसँग कुरा गरौँ भन्दाखेरि मैले सुरुमा हरिराम सरसँग कुरा गर्छु भने मेरो दिमागमा परिरहेको थियो अस्तिदेखि, कुन दिन जोड्छ भनेर। फर्स्ट योमा चाहिँ प्रबाट चाहिँ पहिलो अच्छा गेस्टको रूपले आइदिनु भयो, त्यसको लागि यहाँलाई thank you so much. फेरि फेरि पनि तपाईँसँग जोडिन पाइयोस्, कुरा गर्न पाइयोस्, नजिक छौँ। शैक्षिक सुधारका केही साथ सहयोग कुनै केही परेको खण्डमा हामी नजिक भएर काम गर्न जनउद्धारको लागि सदैव हामी तयार छौँ। सेरिन नेटवर्क यो त हामी भर्खर सुरु गरेको हो। सेरिन संस्था चाहिँ विगत 5 वर्षदेखि हाम्रो सामुदायिक स्कुलहरूमै काम गर्दै आइरहेका छौँ, त्यसमै काम गरिरहेको छौँ। हामी पनि आफ्नो व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ, तर अलिकति समाजको लागि पनि के दिनुपर्छ, शिक्षाको लागि पनि के गर्नु दिनुपर्छ। हामी पनि सामुदायिक स्कुल पढेको, अलिकति केही चेन्ज ल्याउन पर्छ है। अब चाहिँ यही अवस्थामा छोड्यौँ भने सामुदायिक स्कुलको अवस्था अझ झन् खस्किँदै गइरहेछ है भनेर काम गरिरहेछौँ। तपाईँसँग जोडिन पाइनेछ, समय दिनुभयो त्यसको लागि thank you so much sir. के भने
हस्, thank you so much. विशेष गरेर यो अवसर दिनुभएकोमा सेरिन संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र केही शिक्षा सम्बन्धी आफ्नो भोगाइहरू, अनुभवहरू र केही धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि रोहनजीलाई thank you so much. हस्, thank you.
हस्, thank you sir.